त्यो प्रस्ताव कार्य या योजना भन्नुहोस्, त्यो योजनाले कति असर पुर्याउँछ भनेर पहिला स्टडी गरिन्छ। इन्भाइरोमेन्टलाई असर पुर्याउँछ कि पुर्याउँदैन त्यो कुरा हेरिन्छ आयोजना गर्दा। त्यसपछि प्रदेशबाट स्वीकृत यहाँ विभिन्न भनेको छ नि, एकभन्दा बढी आयोजना, वातावरणीय प्रभाव यस्तै यस्तै। अब यहाँ चाहिँ अझै अघि मैले एउटा भन्न बिर्सेँ, यहाँ जुन मन्त्रालय भनेको छ, यो मन्त्रालय भनेको लुम्बिनी प्रदेशको उद्योग वाणिज्य, उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय हो है। लुम्बिनी प्रदेशको युएन लुम्बिनी प्रदेशको लागि यो मन्त्रालय भन्ने बुझ्नुपर्छ। अब यसमा वातावरणीय अध्ययन प्रतिवेदन बनाउनु पर्यो। त्यसो हो भने सम्बन्धित प्रदेशले कुनै आयोजना सम्बन्धी प्रस्ताव वातावरणीय प्रतिवेदनको हकमा मन्त्रालयमा पेश गर्न सक्छ है। यो आयोजना हो भनेर त्यही अहिले जुन मैले भने यो मन्त्रालय भनेको उद्योग पर्यटन वन तथा वातावरण, यो वन तथा वातावरण यो मन्त्रालयमा पेश गर्नुपर्छ। स्थानीय तहले बनाउन लागेको छ, स्थानीय तहसँग सम्बन्धित हो कुनै आयोजना भने स्थानीय तहले पनि स्थानीय तहहरूमा सञ्चालन गर्नुपर्ने आयोजना भए पनि यो प्रदेशको अधिकार क्षेत्रभित्र पर्नेमा प्रदेशको मन्त्रालयमा पेश गर्नुपर्छ। स्थानीय तहको अधिकार क्षेत्रभित्र पर्ने छ भने सम्बन्धित विकास निर्माणको कार्य आयोजनाको प्रस्तावको वातावरणीय प्रभाव मूल्याङ्कन, वातावरणीय प्रभाव मूल्याङ्कन, यो इन्भाइरोमेन्टल एसेस, यो के भन्छ यसलाई, इभ्यालुएसन भन्छ कि के भन्छ, इआइए भन्छ कि इआइए जस्तो लाग्छ, अहिले बिचमा कतै आउला। विकल्पको विस्तृत प्रतिवेदन पेश गर्नुपर्ने। अब यो धेरै मैले तपाईँहरूलाई टाउको दुखाउनुहोस् भनेर भन्दिनँ, यो तपाईँहरूलाई म जहाँनिर एमसिक्यू आउन सक्छ त्यही क्वेसन त्यहीँनिर यो तपाईँहरूलाई त्यहाँ देखाउँछु। अब यहाँ क्षेत्र निर्धारण, वातावरणीय व्यवस्थापन योजना यस्तो अनेक थरी लेखेको छ। वातावरणीय अध्ययन प्रतिवेदन स्वीकृत गर्नुपर्ने, यो अध्ययन प्रतिवेदन स्वीकृत गर्नुपर्छ। अघि भने मन्त्रालयको भने प्रदेशको अधिकारभित्र प्रदेशको मन्त्रालयमा स्थानीय तहको अधिकार क्षेत्र छ भने स्थानीय कानुन अनुसार गर्नुपर्छ। यहाँ कतै मैले भन्दै थिएँ, स्थानीय तहको अधिकारको क्षेत्र छ भने यो स्थानीय तहको अधिकार क्षेत्र पर्ने विषयसँग सम्बन्धित विकास निर्माण कार्य वा आयोजना प्रस्तावको वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदनको हकमा मन्त्रालय समक्ष नै लैजानुपर्ने रहेछ है, प्रदेशमै पेश गर्नुपर्छ। कस्तो आयोजना? जसको वातावरणीय प्रभाव मूल्याङ्कन गर्नुपर्ने छ भने वातावरणीय प्रभाव मूल्याङ्कन चाहिँ प्रदेशकै मन्त्रालयमा पेश गर्नुपर्छ। यदि होइन संक्षिप्त खालको वातावरणीय अध्ययन प्रतिवेदन हो भने स्थानीय कानुनले जे भनेको छ त्यसै त्यही ठाउँमा लगेर जाने, त्यही ठाउँमा पेश गर्न सकिन्छ है। यो वातावरणीय प्रभाव मूल्याङ्कन र अघि मैले भने वातावरणीय संक्षिप्त वातावरणीय अध्ययन प्रतिवेदनमा फरक छ। त्यही भएर यो शब्द वातावरणीय प्रभाव मूल्याङ्कन हो भने मन्त्रालयमै, संक्षिप्त वातावरणीय अध्ययन प्रतिवेदन हो यदि स्थानीयको भने कानुनले जहाँ भनेको छ स्थानीय कानुनले त्यही। ल, अब यहाँ सार्वजनिक सुनवाई गर्नुपर्ने के के लेखेको छ। वातावरणीय व्यवस्थापन योजना, यसमा पनि खासै केही छैन। अध्ययन प्रतिवेदन स्वीकृत गर्नुपर्ने, पूरक वातावरणीय अध्ययन फेरि बनाउनु पर्छ। पूरक भनेको अघि बुझिहाल्नुभयो, पूरक वातावरणीय भनेको पहिला बनाएकोमा केही हेरफेर फेरबदल गर्नु पर्यो भने पूरक। अब यहाँ अघि मैले भन्दै थिएँ एउटा क्वेसन बन्छ भनेर, वातावरणीय सम्परीक्षण गराउनु पर्ने छ भने वातावरणीय प्रभाव मूल्याङ्कन स्वीकृत भएको र कार्यान्वयन तथा सञ्चालनमा आएको 2 वर्ष पुगेको मितिले 6 महिनाभित्र, 2 वर्ष पुगेको मितिले 6 महिनाभित्र कार्यान्वयनबाट भएको वातावरणीय प्रभावको सम्परीक्षण गराउनुपर्छ। वातावरणीय सम्परीक्षण कहिले कुन कति समयभित्र गराउनुपर्छ भन्यो भने 2 वर्ष पुगेको मितिले 6 महिनाभित्र गराइसक्नुपर्छ। कुनै आयोजना सञ्चालन गर्दा निश्चित अवधि भनेको थियो अघि, त्यो निश्चित अवधि 2 वर्ष हो र त्यो 2 वर्ष पुगेको 6 महिनाभित्र सम्परीक्षण गराउनुपर्छ। रिचेक जस्तो है, यो फेरि हेर्ने जस्तो हो। वातावरणीय प्रभाव मूल्याङ्कनको सम्परीक्षण भनेको त्यसमा यो बाधा व्यवधान विश्लेषण अध्ययन सहितको अध्ययनहरू गरिन्छ फेरि एकचोटि, त्यसको स्टडी जस्तै हो सम्परीक्षण। रणनीतिक योजना बनाउनु पर्ने, रोक लगाउन सक्ने, वातावरणमा हानि नोक्सानी पुर्याउने छ भने रोक लगाउन सक्ने, ल त्यसको स्टडी नै बढीसँग सम्बन्धित छ, स्टडीसँगै बढी सम्बन्धित छ। प्रदूषण नियन्त्रण तथा नियमन प्रदेश सरकारले राजपत्रमा यसरी प्रकाशन गरेर नियमनहरू गर्न सक्छ भनेको छ। ल अब वातावरणीय सहुलियत र वातावरण प्रतीक चिन्ह, अब यसमा पनि केही छैन। यहाँ एउटा कुरा छ वातावरण निरीक्षक भनेर। यो वातावरणमा भएको जुन हानि नोक्सानीहरू पुर्याउने, यो हेर्नु त वातावरणीय अध्ययन प्रतिवेदन अनुसार जुन माथि मैले तपाईँहरूलाई देखाएँ वातावरणीको प्रभाव मूल्याङ्कन, संक्षिप्त वातावरणीय मूल्याङ्कन, त्यसपछि पूरक वातावरणीय प्रभाव मूल्याङ्कन, पूरक संक्षिप्त वातावरणीय प्रभाव मूल्याङ्कन, जुन मैले अघि भने ती त्यस्ता खालका स्टडीहरू, त्यो स्टडी अनुसार काम भएको छ कि छैन भनेर यो वातावरण निरीक्षक नियुक्त गर्न सक्छ है। वातावरण निरीक्षक नियुक्त गर्न सकिन्छ। पालना भए नभएको, स्वस्थ वातावरण कायम भए नभएको सम्बन्धमा निरीक्षकले अनुगमन तथा निरीक्षण गर्छ। निरीक्षकले अनुगमन निरीक्षण गर्न सक्छ। वातावरण निरीक्षक भन्ने हुन्छ, कसले गर्छ भनेर आयो भने वातावरण निरीक्षक भन्नु पर्यो। अब वातावरण निरीक्षक ठ्याक्कै केही तोकिएको छ, पदै तोकिएको छ भने वातावरण निरीक्षकले नै गर्छ। पद तोकिएको छैन भने यो जुन मन्त्रालय छ, प्रदेशको मन्त्रालय, त्यो मन्त्रालयले प्रदेश सरकारको कुनै अधिकृत स्तरको कर्मचारीलाई वातावरणीय निरीक्षक बनाउन सक्छ है। यो हेर्ने अधिकृत तहको मान्छेलाई वातावरण निरीक्षक बनाउन सक्छ। र स्थानीय तहको अनुगमन, स्थानीय तहले पनि आफ्नो कर्मचारीलाई यो वातावरण निरीक्षक भनेर तोकिदिन सक्छ। के हुन्छ त वातावरण निरीक्षकको काम? अब सबै मैले तपाईँहरूलाई भन्दिनँ, यहाँ डिटेलमा यहाँ अरू बढी हेर्नु होला। वातावरण निरीक्षकको काम के हो भने अघि जुन प्रतिवेदन अनुसार काम भयो कि भएन भनेर हेर्ने, मापदण्ड पालना भयो कि भएन त्यो हेर्ने। अर्को कुरा के, नियम तथा मापदण्ड बमोजिम प्रदूषण कम गर्ने, हटाउने वा नियन्त्रण गर्ने कार्य भएको छ कि छैन यस्तै चेक गर्ने त हो। निरीक्षक भनेको अब जस्तो प्रहरी निरीक्षक भन्यो भने प्रहरीले अब शान्ति सुरक्षा गर्ने इन्सपेक्टर जस्तो है। यहाँ निरीक्षक भनेको वातावरणको इन्सपेक्टर जस्तो, प्रदूषण भयो कि भएन, कसैले फोहोर मैला गरे कि, अथवा जुन एउटा EIA अनुसार त्यो प्रतिवेदन दिनुपर्ने वातावरणीय प्रभाव मूल्याङ्कन गर्नुपर्ने भनेको ठाउँमा प्रभाव मूल्याङ्कन गरेर काम सुरु गरेको छ कि छैन, यस्तै यस्तै कुरा हेर्ने, चेक गर्ने, ठिक छ भने ठिक छ भन्ने, ठिक छैन भने त्यसलाई रोक्ने, कारबाही गर्ने, जरिवाना गर्ने, यो काम गर्न सक्छ। ल अरू धेरै यहाँ भनिरहनु परेन। अब यहाँ एउटा एमसिक्यूको लागि हामीलाई क्वेसन आउँदाखेरि यो पार्ट चाहिँ हामीलाई इम्पोर्टेन्ट छ। एमसिक्यूमा के आउन सक्छ भन्यो भने निरीक्षण गर्दै यो निरीक्षण, यो जुन वातावरण निरीक्षक छ, वातावरण निरीक्षकले जाँचबुझ गर्नुपर्छ। वातावरण निरीक्षकले विभिन्न व्यक्ति, संस्था या भवन, कारखाना यसमा गएर चेक जाँच गर्न सक्छ, मान्छेलाई बयान लिन सक्छ। सोको अब काम कारबाही भएको छ भने, गलत छ भने तुरन्त जाँचबुझ गरेर त्यसलाई रोकिदिन सक्छ, जाँचबुझ गर्न आदेश दिन सक्छ। अनि त्यसपछि सोको जानकारी कारबाही छ भने तुरन्त कारबाहीको लागि जाँचबुझ गरेर कारबाही गर्न सक्छ। अनि यो मूल्याङ्कन अनुसार काम भएको छ कि छैन त्यसको निरीक्षण गर्छ। अर्को कुरा, ल यो सबैले पालन गर्नुपर्छ, उसले दिएको, निरीक्षकले दिएको निरीक्षणलाई सहयोग गर्नुपर्छ सबैले। निरीक्षकले दिएको आदेश पनि पालना गर्नुपर्छ, झुटा विवरणहरू दिनु हुँदैन। त्यसो हो भने निरीक्षणै गर्न दिएन कसैले भने त्यसलाई के हुन्छ? 20,000 रुपियाँसम्म जरिवाना गर्न सक्छ। निरीक्षण गर्न नदिएमा, निरीक्षणमा बाधा उत्पन्न भएमा निरीक्षकले तत्काल यस्तो खालको 20,000 रुपियाँसम्म जरिवाना गर्न सक्छ। निरीक्षण गर्न दिएन भने, निरीक्षकले मागेको विवरण दिएन कसैले, संस्थाले नदिन पनि सक्छ, कुनै अधिकारीले नदिन पनि सक्छ। मेरो कार्यालयको विवरण या मैले कारखानाले के के गरेको छ, कस्ता कस्ता ग्यास उत्पादन गर्छ, म दिन्न भनेर असहयोग गर्यो, सहयोग गरेन, 15,000 रुपियाँ ठाउँको ठाउँ जरिवाना गर्न सक्छ। अब त्यसो भने दुईटा कुरा तपाईँहरूले यहाँ बुझ्नु पर्यो। तपाईँहरूलाई यो पार्टबाट एमसिक्यू नै आउने हो र एमसिक्यू यस्तै आउँछ। निरीक्षकलाई निरीक्षण गर्न दिएन कसैले, बाधा उत्पन्न गर्यो, 20,000 रुपियाँ फाइन। कसैले डकुमेन्ट माग्दाखेरि दिएन, 15,000 रुपियाँसम्म फाइन। अब त्यसो हो भने यो चित्त नबुझ्यो, उसले जुन निरीक्षकले गरेको कामका, निरीक्षकले आफ्नो एक्सन लिएको कुरा कसैलाई चित्त बुझेन, जरिवाना चित्त बुझेन, मलाई नगर्ने व्यक्तिलाई पनि गर्यो, मैले विवरण उपलब्ध गराइराखेकै थिएँ, मलाई चाहिँ 15,000 फाइन लगायो, ल मलाई चित्त बुझेन भने मन्त्रालयको सचिव समक्ष 15 दिनभित्र निवेदन दिनुपर्छ। मन्त्रालय भनेको बुझिरहनु भएको छ, उद्योग अनि के छ, उद्योग वन तथा वातावरण, अझै एउटा शब्द के थियो लुम्बिनी प्रदेशको मन्त्रालयको नाम?
पर्यटन।
उद्योग पर्यटन थियो कि होइन? उद्योग पर्यटन रहेछ। उद्योग पर्यटन पनि त्यहीँ राखेको रहेछ एकैचोटि। उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयको सचिव समक्ष कति दिनभित्र दिनुपर्छ? 15 दिनभित्र निवेदन दिनुपर्छ। यदि चित्त बुझ्दैन भने 15 दिनभित्र निवेदन दिनुपर्छ। सचिवले जे निर्णय गर्छ त्यही अन्तिम हुन्छ। ल अब स्थानीय तहको चित्त बुझेन, स्थानीय तहको वातावरण निरीक्षकले सम्बन्धित स्थानीय तह समक्ष दिनुपर्छ। अब स्थानीय तहले कसलाई तोकेको छ उसैले गर्छ है साथीहरू। ल अब यसमा नमुना सङ्कलन गर्न सक्छ। अब नमुना कस्तो भने अब कसैले फोहोर मैला गरेको छ भने त्यसको स्याम्पल लिन सक्छ। तपाईँहरूले जसरी ल्याबमा टेस्ट गर्नुहुन्छ, कसै कुनै उद्योगले एसिड फ्याँकेको छ भन्ने उजुरी आयो, हानिकारक ग्यास उत्पादन गरेको छ भन्ने आयो, स्याम्पल लिने, चेक गर्ने। अब यसमा त तपाईँहरू एक्सपर्ट हुनुहुन्छ, ल्याबमा लगेर चेक गरिन्छ है। अब यस्तै वातावरण सम्बन्धी ल्याबमा लगेर चेक गरिन्छ। प्रयोगशाला पनि बनाउन सकिन्छ, स्थापना गर्नु सकिन्छ भनेको छ। अरू धेरै कुरा छैन यहाँ। अनुकूलन योजना बनाउन सक्ने, अघि अनुकूलन भन्ने शब्द आएको थियो। अनुकूलन भनेको जोखिम चाहिँ कम गर्ने, न्यूनीकरण गर्ने, त्यस्तो खालको जोखिमबाट बच्नको लागि योजना बनाएर अनुकूलन कार्यक्रमहरू बनाउन सकिन्छ सबैसँग मिलेर। वातावरण संरक्षण सम्बन्धी व्यवस्थाहरू छन्। अब यो मैले डिटेलमा तपाईँहरूलाई यहाँ भन्दिनँ है, यो धेरै केही कुरा छैन। अब इन्भाइरोमेन्टकै कुरा, इन्भाइरोमेन्ट प्रोटेक्सन गर्नुपर्छ, यस्तो छ उस्तो छ, संरक्षण गर्नुपर्छ, कार्यक्रम बनाउनुपर्छ, त्यस्तै त्यस्तै भनेको छ। अब वातावरण संरक्षण परिषदको गठन। अब यो पार्टबाट म त के भन्छु भने यदि यो वातावरण सम्बन्धी यो जुन वातावरण संरक्षण ऐन छ यसबाट क्वेसन यदि सोधिहाल्यो भने यही सोध्छ भन्छु म, अरू सोध्दैन। सोध्यो भने यही क्वेसन सोध्छ भन्ने मलाई एकदम धेरै पर्सेन्ट चाहिँ म 90% चाहिँ यही क्वेसन सोध्छ भन्ने मलाई लाग्छ। के सोध्छ भने वातावरण संरक्षण परिषद जुन प्रदेशको छ, वातावरण संरक्षण परिषदको अध्यक्ष को हुने व्यवस्था छ भनेर सोध्छ तपाईँहरूलाई है। यो च्याप्टरमा यो चाहिँ नबिगार्नु होला, अरू आउने चान्स चाहिँ अलिक कमै हो, यो चाहिँ हाई छ आउने चान्स। वातावरण संरक्षण परिषदको गठन, प्रदेशमा एउटा वातावरण संरक्षणको लागि एउटा संरक्षण परिषद बनाउन सकिन्छ भनेर छ, रहन्छ भनेको छ। प्रदेशकोमा अब यहाँ मन्त्रालय अनुसार फरक फरक छ। यसमा सदस्यहरू अहिले गनौला हामी। अर्को चाहिँ सदस्य सचिव को रहन्छन् भन्न सक्ला। सदस्य सचिव चाहिँ त्यही मन्त्रालयको सचिव हुन्छ। मन्त्रालय भनेको उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालय है लुम्बिनी प्रदेशको। त्यसको सदस्य सचिव भनेको यो सचिव, मन्त्रालयको सचिव नै सदस्य सचिव हुन्छ। म अहिले भर्खरै गनाउँछु तपाईँहरूलाई। यो वर्षमा एकपटक बैठक बस्न सक्ने भन्ने व्यवस्था छ है। बैठक कम्तीमा एकपटक बस्छ र बैठक बस्नुभन्दा 48 घन्टा अगाडि सदस्यलाई पत्राचार गर्नुपर्छ या त्यो विषय सूची के हो, कार्यसूची के हो, के विषयमा छलफल गर्छौँ भनेर त्यो सदस्यलाई पनि जानकारी गराउनुपर्छ। अध्यक्ष एब्सेन्ट भयो भने ऊ पछाडिको वरिष्ठतम सदस्य चाहिँ उस अध्यक्षता गर्छ। परिषदको काम के हुन्छ? दीर्घकालीन नीति बनाउने, योजना बनाउने, वातावरण संरक्षण, जलवायु परिवर्तन, अब प्रदूषण नियन्त्रण, यस्तो खालको सबै नीति बनाउने, कार्यक्रम बनाउने, कसैलाई निर्देशन दिनु छ भने निर्देशन दिने, यस्तै यस्तै काम हो। अब यहाँ जरिवाना भनेको छ, कसैलाई मन्त्रालयले जरिवाना गर्नु पर्यो, यो ऐन विपरीतको काम गरेको छ कसैले भने सचिवले, मन्त्रालयको सचिवले जरिवाना गर्न सक्नुहुन्छ। मन्त्रालयको सचिवले के जरिवाना गर्न सक्छन्? अब यहाँनिर ल, यहाँभन्दा अगाडि म फेरि माथि नै पुगेँ। वातावरण संरक्षण परिषद भन्ने थियो। दफा कतिमा छ? 22मा, 2 2 22मा वातावरण संरक्षण परिषद छ, जसको अध्यक्ष मुख्यमन्त्री हुन्छन्। तपाईँलाई यो वातावरण संरक्षण सम्बन्धी भनेको छ, ठ्याक्कै तोकेकै छ। वातावरण संरक्षण परिषद मात्रै भन्यो भने, जस्तै यो त प्रदेशको भयो, वातावरण संरक्षण परिषदको अध्यक्ष को हुन्छ भनेर भन्यो भने प्रधानमन्त्री हुन्छ भन्नुपर्छ। प्रदेशमा को हुन्छ भन्यो भने मुख्यमन्त्री भन्नुपर्छ।
सर, एकचोटि फेरि भन्नु त।
वातावरण संरक्षण परिषदको अध्यक्ष को हुन्छन् भन्यो भने तपाईँहरूलाई जिकेमा पनि आउन सक्छ, प्रधानमन्त्री भन्नु पर्यो। प्रदेशको हकमा वातावरण संरक्षण परिषद, जुन प्रदेशमा रहने वातावरण संरक्षण परिषद छ, प्रदेश वातावरण संरक्षण परिषदको अध्यक्ष को हुन्छ भन्यो भने मुख्यमन्त्री भन्नु। प्रदेश भने मुख्यमन्त्री भन्ने, जुन यो प्रदेशको लागि प्रधानमन्त्री हो। प्रदेश भनेन भने के बुझ्नुहोस् भने सङ्घको भनेको या केन्द्रको भनेको, नेपालकै भनेको भन्नु बुझ्नु पर्यो, त्यो भनेको प्रधानमन्त्री हो। अब हाम्रो यो जुन लुम्बिनी प्रदेश छ, लुम्बिनी प्रदेशमा कति सदस्य हुँदो रहेछन् गन्नु पर्यो एकचोटि। 1 2 3 4 5 6 7 8 9 10 11 11, त्यसपछि 12 13 14 15 16 17, यो सहित 18 भए। ल, एकचोटि काउन्ट गर्नु होला साथीहरू, मैले 18 निकालेँ, तपाईँहरूलाई कतिजना हुन्छ भनेर अब ल सोधिहालेँ भने 18 जना भन्नु पर्यो। यसरी हेर्नुहोस् त, म यहाँ रङ पनि हुन सक्छु, हेर्नुहोस् त, 1 2 3 4 5 6 7 8 9, यो 10 11 12 13 14 15 16 17 18 19 पो निस्क्यो त। ल फेरि 1 2 3 4 5 6, यो 7 8 9 10 10 11 भयो, 11, यो 12
1 2 3 4 5 6 7 8 9 10 11 12 13।
अङ्कलसम्म सर पाँचवटा।
14 हुन्छ।
14, अनि 15, 16, 17, 18 भयो होइन, 18 जना।
15, 16,
ल एकचोटि गर्नु होला, 18 जना हुने रहेछन्। र जुनसुकै कुरा लेखिएको भए तापनि अध्यक्षले निजलाई जुनसुकै बखत सदस्य मनोनित सदस्यले पदीय जिम्मेवारी पुरा नगरेमा, यो त अब यो धेरै हामीलाई यस्तो आउँदैन एमसिक्यू। परिषदको बैठक, हजुर हजुर, कसैले केही भन्दै हुनुहुन्छ? निशा कुमारीजीले हो होइन? ल अब यहाँनिर तपाईहरुलाई यो क्वेसन अर्को एउटा बन्न सक्छ। जरिवाना र क्षतिपूर्तिको विषयमा छौँ हामी। सचिवले जरिवाना र क्षतिपूर्ति गर्न सक्छन् यदि कसैले संक्षिप्त वातावरणीय अध्ययन प्रतिवेदन नबनाइकन त्यस्तो काम गरेको छ भने। संक्षिप्त वातावरणीय अध्ययन प्रतिवेदन नबनाइकन आयोजना सञ्चालन गर्दैछ या त्यो विपरीतको काम गर्दैछ भने 5 लाख रुपियाँसम्म जरिवाना हुन्छ साथीहरू। संक्षिप्तको विषयमा 5 लाख, संक्षिप्त पनि कस्तो, वातावरणीय अध्ययन प्रतिवेदन, यहाँ पुरै जान्नुपर्छ। वातावरणीय अध्ययन प्रतिवेदन 5 लाख रुपियाँ क्षतिपूर्ति हुन्छ। प्रारम्भिक वातावरणीय परीक्षण कसैले गरेन भने 10 लाख रुपियाँसम्म हुन्छ। संक्षिप्त 5, प्रारम्भिक 10। अर्को छ वातावरणीय प्रभाव मूल्याङ्कन गर्नुपर्ने थियो, गरेन, अब 50 लाख रुपियाँसम्म जरिवाना हुन सक्छ। 50 लाख रुपियाँसम्म जरिवाना तोकिदिन सक्छन्। ल यो तिनवटा कुरा छ। संक्षिप्त भन्यो 5 लाख, प्रारम्भिक भन्यो 10 लाख, अनि केही पनि वातावरणीय प्रभाव मूल्याङ्कनै भन्यो भने 50 लाख रुपियाँसम्म जरिवाना हुन्छ। र जरिवाना यो एकचोटिलाई चाहिँ होइन, यो कुनै आदेश दिन सक्छ, स्वीकृत नगराए पनि कुनै आदेश दिन सक्छ। यो आदेश दिँदा दिँदै पनि मानेन, टेरेन भने चाहिँ जरिवाना जुन छ जरिवानाको तेब्बरसम्म जरिवाना गर्न सक्छ। उपदफा 2 बमोजिम दिएको आदेश छ, यो कसैले 1 बमोजिम कार्य गरेमा मन्त्रालयले त्यस्तो कार्य रोकी वातावरणीय अध्ययन प्रतिवेदन स्वीकृत नगराएमा स्वीकृत गराउन वा एकचोटि चान्स चाहिँ दिन सक्छ है, सुधार गर्नलाई मौका दिन सक्छ। सुधार गर्दा पनि भएन भने इन्टु 3, 3 गुणा फाइन हुन्छ। अझै स्थानीय तहको कानुन नबनेसम्म प्रमुख प्रशासकीय अधिकृतले कारवाही गर्न सक्छन्, जरिवाना गर्न सक्छन्। यदि स्थानीय तहमा यो किसिमको काम भएको छ भने माथिको जस्तै कसले कारवाही गर्छ? मन्त्रालयमा त सचिवले गर्ने भए, स्थानीय तहमा कसले गर्छ? प्रमुख प्रशासकीय अधिकृतले। ल अब जसले फाइन जसले अब कहाँ निवेदन दिनुपर्छ, उजुरी दिनुपर्छ, यदि कसैले यस्तो काम गर्दैछ भनेर उजुरी दिन मन लाग्यो भने मन्त्रालयको भने मन्त्रालयको सचिवसँग, स्थानीय तहको भने स्थानीय तहको प्रमुख प्रशासकीय अधिकृत समक्ष उजुरी दिन सक्छन्। अब एउटा क्वेसन अर्को के बन्छ भने पुनर्वेदन यदि चित्त बुझेन, जुन माथि अनुसार कारवाही गर्यो, कारवाहीमा चित्त बुझेन भने स्थानीय तहको कारवाहीमा चित्त बुझेन भने जिल्ला अदालतमा जाने साथीहरू है, जिल्ला जिल्लामा हुन्छ, जिल्ला अदालतमा जाने। स्थानीय तहकोमा चित्त बुझेन, जुन स्थानीय तह हो त्यही स्थानीय तहको सम्बन्धित जिल्ला अदालतमा जानु पर्यो। मन्त्रालयको सचिवले जुन कारवाही गर्यो त्यसमा चित्त बुझेन भने कहाँ जाने? उच्च अदालतमा जाने, उच्च अदालतमा जाने, हाइकोर्टमा जाने। हाइकोर्टमा कति दिनभित्र जाने? 35 दिनभित्र पुनर्वेदनको म्याद छ। 35 दिन कटाएर जान पाइएन। 35 दिनभित्रै मलाई चित्त बुझेन है स्थानीय तहको प्रमुख प्रशासकीय अधिकृतले काम गरेको जिल्ला अदालतमा, मन्त्रालयको सचिवले गरेको काम जुन कारवाही छ त्यो मलाई चित्त बुझेन, न्याय पाऊ भनेर जान्छ भने उच्च अदालत आउनु पर्यो। यसरी पुनर्वेदन 35 दिनभित्र दिनु पर्यो। स्थानीय तहले जिल्लामा, हाइकोर्टमा भनेको प्रदेश मन्त्रालयको सचिवबाट भएको काम कारबाही चित्त नबुझ्दा। ल अरू यस्तै यस्तै हो, अरू खास केही छैन तपाईहरुलाई एमसीक्यूमा पर्ने। प्रमुख प्रशासकीय अधिकृतले जरिवाना गर्न सक्छन्, तेब्बरसम्म गर्न सक्छन्। सचिव, योजना परिषदको बैठक, 18 जना सदस्य, वातावरण संरक्षण परिषद एउटा हुन्छ मुख्यमन्त्रीको अध्यक्षतामा, अनुकूलन जलवायु यो यस्तै यस्तै। ल सहयोग नगरेमा यसरी कारवाही पनि गर्न सक्छन्। वातावरण निरीक्षक, अब वातावरण निरीक्षकको चित्त बुझेन भने कहाँ जाने भनेको छ। वातावरण निरीक्षकको पनि कुरा चित्त बुझेन भने चाहिँ सम्बन्धित निकाय निरीक्षकले मन्त्रालय समक्ष वातावरण निरीक्षकले प्रतिवेदन, यो वातावरण निरीक्षकको प्रतिवेदन मन्त्रालयले तोकेको वातावरण निरीक्षकले मन्त्रालय समक्ष र स्थानीय तहले सम्बन्धित स्थानीय तहमा पेश गर्नुपर्छ। निवेदन उप मन्त्रालयको अन्तिम निर्णय हुन्छ। पुनर्वेदनको लागि 15 दिनभित्र चित्त बुझेन भने जुन वातावरण निरीक्षक थियो उसको चाहिँ 15 दिनभित्र है साथीहरू, यहाँ यो नझुक्किनु होला, 15 दिनभित्र। ल अब त्यसो हो भने यसको एमसिक्यू गर्नु पर्यो। यो एन भनेको लुम्बिनीको तयारी गर्ने साथीहरूलाई मात्रै। ल स्क्रिन कतिको देखिया छ? ठुलो बनाउनु पर्छ कि ठिकै छ? ल अब ए सरी, यो भ्रष्टाचारको त हिजै हामीले गरिसकेका छौँ। यो टिक लगाएको आयो कि तपाईँहरूलाई नलगाएको पार्ट आयो होला?
नलगाएको सर।
नलगाएको आयो है?
हजुर।
हिजो यहाँसम्म त गरिसकेका छ। अब मैले दोहोऱ्याएर तपाईँहरूलाई यहाँ अहिले गराउँदिनँ। नलगाएको आएको छ भने म एकचोटि फेरि लगाएको पार्ट पनि पठाइदिन्छु। अब तपाईँहरूमध्ये कोही हुनुहुन्थेन सायद, होइन? ल अब लुम्बिनी प्रदेशको यो वातावरण सम्बन्धी एमसिक्यूको हामीलाई सम्भावित क्वेसनहरू छ, अलिकति क्वेसनहरू छ। मैले यहाँ अहिले जुन जुन भने तपाईँहरूलाई त्यो क्वेसनहरू हामी फेरि अब यो 18वटा क्वेसन रहेछ, यहीँ तपाईँहरूको आउँछ। स्वस्थ वातावरणमा बाँच्न पाउने मौलिक हक अधिकारको सुनिश्चितताका लागि प्रदेश सरकारले कुन कानुन ल्याएको छ, कुन कानुन बनाएको छ? एबिसिडी।
सी
नम्बर सर, वातावरण संरक्षण।
सी है, वातावरण संरक्षण ऐन। अनि जलवायु परिवर्तनको सम्भाव्य असर र जोखिमको आकलन गरी थप हानि नोक्सानी रोकथाम गर्ने कार्यलाई के भनिन्छ?
अनुकूल जलवायु अनुकूलन।
जलवायु अनुकूलन, जलवायु परिवर्तन प्रक्रिया, वातावरण ह्रास, जैविक विविधता।
जलवायु अनुकूलन।
जलवायु।
सब मिलाउनुहुन्छ अब तपाईँहरूले।
अनुकूलन।
अनुकूलन। एक पटक स्वीकृत वातावरणीय प्रभाव मूल्याङ्कन आंशिक रूपमा परिमार्जन गर्नुलाई के भनिन्छ? पूरक प्रारम्भिक वातावरणीय परीक्षण, पूरक वातावरणीय प्रभाव मूल्याङ्कन, परिमार्जित वातावरणीय मूल्याङ्कन, परिमार्जित वातावरणीय आकलन।
ए
पूरक वातावरणीय
ल यहाँ हेर्ने, पहिला वातावरणीय प्रभाव मूल्याङ्कन भनेको छ। अब पूरकै हुन्छ वातावरणीय प्रभाव मूल्याङ्कन है।
परीक्षण। मूल्याङ्कन।
यहाँ जस्तो शब्द छ त्यस्तै शब्द खोज्ने। 4 नम्बरको एन्सर भन्नुहोस् त।
मिथेन।
ग्रिन हाउस इफेक्टको लागि प्रमुख कारक ग्यास कुन हो? अब यहाँ चाहिँ तपाईँहरूलाई जिकेको जस्तो क्वेसन हो, त्यो एन पढेर त हामीले थाहा पाउँदैनौँ।
यसो ब्रेन स्टर्मिङ।
Carbon dioxide CO।
ल।
मा त मिथेन पनि त पर्छ नि, methane, carbon dioxide green house effect ग्यासमा त।
मिथेन।
कार्बन डाइअक्साइड हो।
मिथेन पर्छ भने प्रमुख कारक कै भनेको छ?
प्रमुख CO2 हो।
प्रमुख CO2 हो, कार्बन डाइअक्साइड हो, CH4 methane पनि हो, हुन चाहिँ नाइट्रस अक्साइड NO2 पनि हो। अब ग्रिन हाउस इफेक्टको लागि त अब जलवाष्प पनि, अक्सिजन पनि को कणहरू पनि चाहिन्छ भन्छ। जस ग्रिन हाउस इफेक्टको प्रमुख कारक भनेको कार्बन डाइअक्साइड हो, CO2। कुन कुन पर्छ, कुन पर्दैन भन्ने त्यो क्वेसन छुट्टै भयो, प्रमुख चाहिँ CO2 नै हो। अब हामीलाई यो जिकेको लागि एउटा क्वेसन घट्यो। ल, प्रदेश सरकारले तोकेको आयोजनाको वातावरणीय अध्ययन प्रतिवेदन कुन निकाय समक्ष पेश गर्नुपर्छ? ABCD। ल, बोल्नु भएन त, यो त इजी क्वेसन भनेर बोल्नु भएन सायद।
प्रदेशको मुख्यमन्त्री तथा
ल, होइन, वातावरणीय अध्ययन प्रतिवेदन उद्योग मन्त्रालय समक्ष भनेको थियो। त्यो मन्त्रालय भनेको मैले अघि चार पटक भने तपाईँहरूलाई, उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालय है। 6 नम्बर, वातावरणीय सम्परीक्षण वातावरणीय प्रभाव मूल्याङ्कन स्वीकृत भएको र कार्यान्वयनमा आएको कति वर्षपछि गर्नुपर्छ?
एक वर्षपछि।
2 वर्ष।
एक वर्षपछि हो।
2 वर्ष।
वर्ष हो सर।
वर्ष।
6 महिना होइन। ल, 2 वर्षपछि गर्नुपर्छ। 2 वर्ष पुगेको कति समयसम्म गर्नुपर्छ भनेको भए?
6 महिना।
2 वर्ष पुगेको 6 महिना हुन्थ्यो। ल, अब 7 को, प्रदूषण नियन्त्रण तथा वातावरण संरक्षण सम्बन्धी मापदण्ड पालना भए नभएको, स्वच्छ वातावरण कायम भए नभएको अनुगमन तथा निरीक्षण गर्ने व्यक्तिलाई के भनिन्छ? प्रदूषक नियन्त्रण अधिकृत हो।
वातावरण
होइन, वातावरण।
स्वास्थ्य तथा वातावरण। सी कि डी?
सी।
डी। अब 8 नम्बरको क्वेसन। ल, बी त होइन, सी। ल, 8मा वातावरण निरीक्षकलाई निरीक्षण गर्न नदिएमा वा बाधा उत्पन्न गर्ने व्यक्तिलाई कति जरिवाना हुन्छ अरे?
50।
25,000। कति?
20,000।
20,000। ल, अक्षर त देख्नु भएको छ नि है? अलि कि सानै देखियो र?
सर, देखिरहेको छु।
ल, वातावरण निरीक्षकले मागेको विवरण जानकारी उपलब्ध
अहिले झन् धेरै जुम भयो, अघिकै ठिकै थियो।
अघिकै ठिकै थियो है।
ठिक छ सर अहिले।
अहिले बढी जुम भइरहेछ।
थोरै। ल ल ल, ओके।
होइन सर, गर्नु न, ठिक छ।
ल, अब कसैले के भन्नुहुन्छ अब? ओके, ल, यति तपाईँको स्क्रिनमा थोरै जुम भयो भने थोरै घटाइदिनुहोस् है। कि अघिकै ठिक थियो भन्नुभएको छ? ओके, ल, अप्ठ्यारो छ भने म घटाइदिन्छु। वातावरण निरीक्षकले मागेको विवरण जानकारी जानी जानी उपलब्ध नगराएर असहयोग गर्यो, कति सजाय?
50।
15,000।
15,000।
15,000। प्रदेश वातावरण परिषदको अध्यक्ष को हुने व्यवस्था छ?
मुख्यमन्त्री।
मन्त्री। ल, अब 11 को नम्बरको क्वेसन, प्रदेश वातावरण परिषदको सदस्य सचिवको हुने व्यवस्था छ?
सम्बन्धित
प्रदेश सचिव। प्रदेश सचिव।
मन्त्रालयको सचिव।
सम्बन्धित मन्त्रालयको सचिव भनेको वन तथा वातावरणको सचिव हैन। मन्त्रालयको सचिव। ल अब वातावरण परिषदको बैठक कति वर्ष अरे?
एक
एक वर्ष।
एक पटक।
वर्षमा कम्तीमा भनेको छ क्या सायद एक पटक कम्तीमा भनेको थियो कि के थियो अरे शब्द? ख्याल गर्नु भएको छ?
एक वर्षमा कति पटक भन्ने थियो सर?
एक वर्षमा एक पटक भन्ने छ। यो वातावरण संरक्षण जुन परिषद छ, यो परिषदमा 18 सदस्य हुने, कम्तीमा एक पटक भनेको थियो कतै, वर्षमा कम्तीमा एक पटक होइन? ल वर्षमा कम्तीमा एक पटक। 13 नम्बरको एन्सर भन्नुहोस् त। ल यसो पढेर कुन गलत छैन भनेपछि कुन सही छ, यसो पढ्नुहोस् त मनमा नै।
सबै ठिक छ यो डी नम्बर।
ल सबै ठिक छ है, सबै ठिक छ भन्नुभएको छ। यो सबै ठिक छ। 5 वर्षसम्म कार्यान्वयन गरेमा 5 लाख, प्रारम्भिक नगरेमा 10 लाख, वातावरणीय प्रभाव मूल्याङ्कन नगरेमा 50 लाख। सबै ठिक छ। वातावरणीय अध्ययन प्रतिवेदन विपरीतको कार्य गरेमा हानि नोक्सानी छानबिन गर्न मन्त्रालयले कतिजना विज्ञ सम्मिलित सदस्य बनाउनुपर्छ 15 दिनभित्र? यो भन्न बिर्सियो अघि सायद। ल अघि छुटे पनि यहाँ आउँछ। वातावरणीय अध्ययन प्रतिवेदन विपरीतको कार्य गरेमा कुनै गेस तीनजनाको सदस्य भएको विज्ञ समिति बनाउँछ मन्त्रालयले, बनाउन सक्छ भनेको छ। प्रदेश मन्त्रालयको सचिवबाट भएको कारबाही उप कुन निकायमा पुनर्वेदन गर्न सकिन्छ?
उच्च अदालत।
उच्च अदालत। प्रदेश मन्त्रालयको सचिवबाट। स्थानीय तहको हो भने
जिल्ला अदालत।
जिल्ला अदालत। कति दिनभित्र अरे?
15 दिनभित्र।
15 दिनभित्र हो।
35।
35 दिनभित्र।
त्यो 15 दिन भन्ने के थियो भने वातावरण निरीक्षकको भन्ने थियो। वातावरण निरीक्षकले गरेको कुरामा चित्त बुझेन भने 15 दिनभित्र मन्त्रालयमा दिने हो। यो वातावरण संरक्षण अनुसार क्षतिपूर्ति निर्धारण सम्बन्धमा है, क्षतिपूर्ति निर्धारण सम्बन्धमा यो एउटा समिति बस्छ। यो 15 दिनभित्र, 15 दिनभित्र यो समिति बन्छ 3 जनाको। त्यस उप त्यो 15 दिन भन्ने त्यो छुट्टै हो। 15 दिनभित्र पुनर्वेदन पनि 15 दिनभित्र हो, त्यसको छुट्टै हो। यसमा चाहिँ क्षतिपूर्ति सम्बन्धमा यो जुन जिल्ला अदालत र उच्च भन्यौँ त्यसको पुनर्वेदनको हदम्याद कति दिनको हुन्छ भने पनि 35 भन्नु पर्यो। एउटा हामीले नपढेको तर हामीलाई सिलेबसमा एन मात्रै भनेको छ साथीहरू। मैले यो क्वेसन नियमावलीबाट, मैले नियमावली पढेर यो नियमावलीको क्वेसन राखिदिएको हो। यो 18 को ल कसैले गेस गर्नु त, 100 शय्याभन्दा बढीको अस्पताल वा नर्सिङ सञ्चालन गर्न देहायको मध्ये कुन मूल्याङ्कन गर्नुपर्छ?
B number sir.
B number होला।
वातावरणीय प्रभाव मूल्याङ्कन।
वातावरणीय प्रभाव मूल्याङ्कन गर्नुपर्छ। कस्तो छ भने 16 जनासम्मको शय्या बनाउनु पर्यो भने चाहिँ यो संक्षिप्त भन्ने छ। अनि 16देखि 25 भनेको छ। 16देखि 25 को यो संक्षिप्त वातावरणीय प्रभाव, यो टिप्नुहोस् है। तपाईँहरूलाई आउन चाहिँ अब त्यसरी अब नियमावलीबाट पनि सोध्ला भन्ने त लाग्दैन मलाई।
तैपनि संक्षिप्त मैले नियमावली हेरेर यसो आउन सक्ने जस्तो एउटा क्वेसन यो देखेर राखिदिएको। धेरै कुरा छ त्यसमा, हस्पिटल बनाउन यो भइहाल्यो, बाटोघाटो अनि चिडियाखाना, यस्तो धेरै कुराहरू छ त्यसमा। संक्षिप्त वातावरणीय अध्ययन प्रतिवेदन 16 देखि 25 जनाको लागि सहियाको, प्रारम्भिक वातावरणीय यो परीक्षण भनेको प्रारम्भिकको लागि 26 देखि 100 सम्मको छ, 100 भन्दा बढीको लागि वातावरणीय प्रभाव मूल्याङ्कन भन्ने छ कि त्यसमा। ल हजुर
फेरि एकचोटि भनिदिनु न।
16 25 यहाँ म लेखिदिन्छु ल। 16 25 एउटा यो संक्षिप्त वातावरण भन्ने चाहिँ 16 देखि 25 सम्मको है। अर्को यो चाहिँ 16 भएपछि 16 भन्दा माथिको, कसरी 25 देखि 26 देखि 100 सम्मको, 100 भन्दा माथि यही एन्सर यही भयो। ल अब यति कुरा हामीले यहाँ अहिले हामीले यो डिस्कस गर्यौँ। अहिले लुम्बिनी प्रदेशको वातावरण संरक्षण ऐन सम्बन्धी यो विषयमा डिस्कस गर्यौँ। ल हिजोको पनि सम्झिनु भएको छ नि होइन, कि हिजोको बिर्सिनु भयो? ल यो सम्झिनुहोस् त, यो 3 को के भन्नुहुन्छ ल?
8 देखि 10।
ल 8 देखि 10 भन्नुभएको छ, उहाँहरू ठिक हुनुहुन्छ, सम्झिनु भएको छ। ल ओके। अब हामी अर्को एउटा
एन्सर लगाएको पठाइदिनु सर।
म पठाइदिन्छु है, एन्सर लगाएको पठाइदिन्छु। मैले अघि राख्दाखेरि एन्सर लगाएको आयो कि भन्ने लागेको थियो, अर्को एन्सर नलगाएको परेछ। अब सार्वजनिक खरिद सम्बन्धी नियमावली, यो लुम्बिनी प्रदेशको अलिकति गाह्रो छ कि तपाईँहरूको पढ्नलाई धेरै क्वेसनहरू, धेरै कुराहरू पढ्नुपर्ने, सिलेबस चाहिँ एकदम धेरै बनाएको लुम्बिनीको है। सार्वजनिक खरिद ऐन सम्बन्धी यो 2063 पनि पढ्नुपर्ने, त्यसपछि चाहिँ लुम्बिनी प्रदेशकै खरिद सम्बन्धी ऐन पनि पढ्नुपर्ने अरे। यो भनेको म्याक्सिमम गाह्रो र सबैभन्दा गाह्रो लाग्ने कानुन भनेकै सार्वजनिक खरिद ऐन हो। यो तपाईँ मलाई मात्रै भनेको होइन, यो कार्यान्वयन गर्ने सिलसिलामा अरूले पनि भन्ने, विज्ञहरूले भन्ने यो जुन एउटा सुझाव आउँछ त्यसमा सार्वजनिक खरिद ऐन एकदम धेरै जटिल खालको छ भन्ने सुझाव आउँछ। त्यही भएर त्यसलाई जटिल होइन सरल बनाउनु पर्छ भन्ने सुझाव आउँछ। ल अब सार्वजनिक खरिद ऐन हामीले हेर्छौँ। यो सिलेबसमा चाहिँ यो परिच्छेद 2 मात्रै भनेको छ सायद, यो परिच्छेद 2 मात्रै भनेको छ तपाईँहरूको सिलेबसमा। म परिच्छेद 2 तपाईँहरूलाई परिच्छेद 2 गराउँछु, त्यसपछि लुम्बिनी प्रदेशको, त्यसमा तपाईँहरूलाई एमसिक्यू टाइप्सले गए पनि हुने हो। एमसिक्यूमा मैले भनिदिँदै जाने, त्यति गरे मात्रै पनि हुने हो यो सिलेबस अनुसार हेर्दा। अब मलाई चाहिँ कम्तीमा तपाईँहरूलाई कहाँनिर के छ अब डिटेल पढ्न चाहनेलाई पनि होस् भनेर कहाँनिर के छ, के के पढ्नुपर्ने हो, केही कुराहरू चाहिँ एक्सप्लेन गरिदिन्छु भनेर हो। यो सार्वजनिक खरिद ऐन 2063, यसमा यो लुम्बिनी प्रदेशको पनि हामी केही पार्ट पढ्छौँ लुम्बिनी प्रदेशको, र अरू तयारी गर्ने साथीहरूको लागि, जस्तो गण्डकी तयारी गर्ने साथीहरूको लागि सायद बागमतीमा छ कि छैन, यो याद गर्नु भएको छ? बागमतीमा छैन कि?
छैन।
छैन। अनि लुम्बिनीमा चाहिँ के भनेको छ भने सार्वजनिक खरिद सम्बन्धी सामान्य जानकारी भनेको चाहिँ छ। त्यो हुनाले अब तपाईहरुलाई परिच्छेद 2 बढी फोकस गर्दै म नियमावली, अब त्यो सामान्य जानकारी भनेपछि फेरि नियमावली पनि अलिअलि केही न केही जानकारी लिनु पर्यो। म तपाईहरुलाई अब सबै मिक्स हुने गरी एकैपटक तपाईहरुलाई यो सिलेबस यो जानकारी गराउँदै पढाउँछु है। यो तपाईहरुलाई केही कुरा सिकाउँछु, देखाउँदै जान्छु। ल, सार्वजनिक खरिद ऐन छ। यो सार्वजनिक खरिद ऐन एकैछिन है, यो आज किन यो अलिकति धेरै जुम
माइनसमा थिच्नु न सर, माइनसमा।
होइन, यो ठिकै छ, त्यसलाई ठिकै छ। यहाँ यो माथिको पार्ट चाहिँ यो देखिरहेको छ कि यो सायद यो फुल स्क्रिन भएर हो। ओके, ल फुल स्क्रिन भएर हो। ल ल, सार्वजनिक खरिद ऐन तपाईँहरूलाई ठिकै देखिएको छ होला। सार्वजनिक खरिद ऐन यसको तपाईँहरूले डाइरेक्ट हेर्दाखेरि यो ऐन कानुन नभएको पनि पाउनुहुन्छ है। यो 2082 कै साउन 14 गते चेन्ज भएको छ। यही वर्षको साउन महिनाको 14 गते यो खरिद ऐन चेन्ज भएर आएको छ है। केही कुरा यहाँ संशोधन भएको छ। अब हामीले कानुन पढ्दाखेरि संशोधनवाला पढ्नुपर्छ। तपाईँहरूले यो 2075 सम्मको मात्रै छ भने केही कुरा यसले पनि थपथाप पारेको छ, थपेको घटाएको केही छ। ल, म अब तपाईँहरूलाई सार्वजनिक खरिद ऐनको विषयमा यो किन ल्याइएको भने खरिद प्रक्रियालाई पारदर्शी बनाउन, आर्थिक चलखेल नहोस्, सामानहरू खरिद गर्दाखेरि थोरै पैसाबाट धेरै प्रतिफल हासिल होस् र अल्टिमेटली सुशासन होस् है, अल्टिमेटली सुशासन कायम होस् भनेर यो ऐन ल्याइएको। पारदर्शी, स्वच्छ, इमान्दारिता होस्, यो कम्पिटिसन चाहिँ नखुम्चियोस्, सामान खरिद गर्दाखेरि सस्तो दिनेबाट खरिद गर्न सकियोस्, राम्रो सामान पाइयोस्, त्यही भएर। अब परिच्छेद 2 भनेको छ। यसमा अलिकति संशोधन भएको पार्टहरू जस्तो कि यहाँभन्दा अगाडि कानुनहरूमा चाहिँ प्रदेश सरकार, स्थानीय सरकार भन्ने थिएन, त्यस्तै शब्दहरू यहाँ थपिएको मात्रै हो है, अरू धेरै संशोधन भएको छैन। संविधान आएपछि यो चेन्ज भयो। माल सामान भन्नाले सजीव र निर्जीव दुइटै हुन्छ। सजीव र निर्जीव भनेको छ के? माल सामान अफिसले माल सामान खरिद गर्दा सजीव चिज के खरिद गर्छ होला र? कुनै गेस छ तपाईँहरूको? गेस गर्न सक्नुहुन्छ? जीवित चिज के खरिद गर्छ?
Plant sir.
Plant खरिद गर्छ। ल, त्यो पनि हुन्छ। प्लान्ट खरिद गर्छ। एकजना साथीले मलाई यो भेडा खरिद गर्छ, ल्याबमा भेडा खरिद गर्छ अनि हामीले कल्चर गर्छौँ भन्दै हुनुहुन्थ्यो, हो?
त्यो पनि हो सर।
कल्चरको लागि।
कल्चरको लागि भेडा नि खरिद गर्छ भन्नुभएको थियो। त्यो मलाई आइडिया थिएन, उहाँले त्यो मलाई भन्दै हुनुहुन्थ्यो। अर्को सजीव चिज भनेको अफिसमा सजीव चिज के खरिद गरिन्छ अरू? प्लान्टहरू, भेडा, अब त्यस्तै त्यस्तै। ल, यस्ता चिजबिजहरू मैले ठ्याक्कै केही भन्न लागेको थिएँ मैले। हजुर।
सर आज क्लासै गर्न पाइनँ, अहिले भर्खर बत्ती गएर बत्ती आयो अहिले भर्खर सर, रेकर्डिङ पठाइदिनु नि।
ल, अब त्यसरी तपाईँहरूले रेकर्डिङको लागि हाम्रो जुन नियम छ, तपाईँले रेकर्डिङ मसँग हुँदैन है, मैले चाहिँ यहाँ सेभ गरिदिएको छु, क्लाउडमा गएर जम्मा हुन्छ। तपाईँले ध्रुव सरसँग माग्न सक्नुहुन्छ, ध्रुव सरसँग या सञ्जय सरसँग पनि गएर बसेको हुन्छ, उहाँहरूसँग माग्न सक्नुहुन्छ। र हामीले अहिलेसम्म लुम्बिनी प्रदेशको वन संरक्षण ऐन 2077 पढ्यौँ, त्यसको एमसिक्यू पनि पढिसक्यौँ। तपाईँहरूलाई ग्रुपमा चाहिँ मैले राखिदिएको छु पिडिएफहरू, एमसिक्यू डिस्कस गरेको पार्ट पनि म राखिदिन्छु। ल, यो सजीव र निर्जीव चिजहरू अफिसले खरिद गर्नुपर्ने हुन्छ। ल, यो खरिद गर्दाखेरि यहाँ मैले के भन्न लागेको बिर्सेँ, ल अहिले सम्झ्यो भने फेरि भन्छु। ल, यी कुराहरू खरिद गर्नुपर्छ अफिसमा। ढुङ्गा, गिटी, बालुवा, टेबल, डेस्क, कुर्सी सबै खरिद गर्नुपर्ने हुनसक्छ। कम्प्युटर, प्रिन्टर अनि ठेक्कापट्टाका विषयहरूमा यस्ता चिजबिजहरू खरिद गर्नुपर्छ। ठेक्कापट्टा गर्दाखेरि बोलपत्र पनि आह्वान गर्नुपर्छ। त बिडिङ भनेको है, तपाईँहरूले बिडिङ भन्ने बुझ्नुहुन्छ भने त्यो अहिले त ई बिडिङ आएको छ, त्यो ठेक्कापट्टाको टेन्डर खुलाएको भनेको त्यो टेन्डर बोलपत्र टेन्डर भयो। बोलपत्रदाता भनेको त्यो टेन्डर हाल्ने मान्छेहरू भए, त्यससँग सम्बन्धित कागजातहरू भनेको त्यही भइहाल्यो कागजातहरू। खरिद सम्झौता भनेको छ, यो 52 बमोजिम एउटा एग्रिमेन्ट गर्नुपर्छ। अनि सार्वजनिक खरिद अनुगमन कार्यालय भन्ने छ। अब यो हामीलाई दफा 64 मा यो कार्यालयले जुन खरिद गर्छ सामानहरू, टेन्डरहरू आह्वान गर्छ, यो कुराहरू चाहिँ फेयर छ कि छैन एउटा चेक गर्ने एउटा कार्यालय छ, त्यसलाई सार्वजनिक खरिद अनुगमन कार्यालय भनिन्छ। हाम्रो एमसिक्यूमा आउँछ कि भनेर मैले यहाँ लगाइदिएको छु। जमानत भनेको हामीले अस्ति नै पढिसक्यौँ। जमानत भनेको यो सुरक्षण बापत राखिएको धरौटीको जस्तो रकम हो है। अस्ति नै हामीले अभिलेख व्यवस्थापन या त्यसपछिको कुन पार्टमा धरौटी भन्ने हामीले लेखामै पढ्यौँ, लेखा र लेखा परीक्षणमा। त्यो जमानत भनेको धरौटी हो। त्यो धरौटी रकमहरू, यो विषयहरू। त्यसपछि यो यसमा चाहिँ कस्तो भने जमानत भनेको जस्तो टेन्डर ठेक्कापट्टा गर्दाखेरि त्यो ठेकेदारहरूले निश्चित रकम चाहिँ, निश्चित एमाउन्ट चाहिँ धरौटी स्वरूप राख्नुपर्छ। त्यो रकमलाई हामी सुरक्षण रकम या जमानत भन्छौँ। काम सम्पन्न भइसकेपछि फिर्ता पाइन्छ है। रिटेन्सन मनी वा अर्नेस्ट मनी पनि भनिन्छ, यसलाई भन्न सकिन्छ। ल, अब स्थानीय तहको भयो। संयुक्त उपक्रम, जोइन्ट भेन्चर, दुई वा दुईभन्दा बढी कम्पनी मिलेर कुनै दायित्व पुरा गर्नुपर्छ भने त्यसलाई भनिन्छ। अब हाम्रो सिलेबसमा यो परिच्छेद 2 मात्रै भनेको छ साथीहरू। म धेरै टाउको दुखाउँदिनँ भन्नुहुन्छ भने परिच्छेद 2 मात्रै पढ्ने, त्योभन्दा पनि बढी मैले तपाईँहरूलाई नियमावलीहरू, यो यसको आउने क्वेसनहरू नियमावलीमा पनि हेरेर सार्वजनिक खरिद ऐन 2063 र नियमावली 2064 छ, यो दुइटै हेरेर क्वेसन बनाइदिएको छु। र यो सार्वजनिक खरिद सम्बन्धी यो लुम्बिनी प्रदेशको पनि एउटा नियमावली छ, त्यो नियमावली हेरेर अब एमसिक्यूहरू बनाएको छु। तपाईँहरूले अझै डिटेल स्टडी गर्नेहरूको लागि सबै ऐन कानुनहरू हेरेर मैले हाइलाइट गरेको पार्टहरू हेर्नुहोस्। अझै धेरै टाइम छ तपाईँहरूलाई भने हाइलाइट नगरेको पार्टहरू पनि हेरेर पढ्न सक्नुहुन्छ। अब एउटा क्वेसन आउँछ, तपाईँहरूले पढेको त सबै पढेकै राम्रो भयो। सार्वजनिक खरिद कार्यको जिम्मेवारी र खरिद विधि सम्बन्धी व्यवस्था छ। यसमा मालसामान खरिद गर्दाखेरि पहिला सोको विवरण तयार गर्नुपर्छ। के माल सामान हो, कुन खरिद गर्नुपर्ने हो, खरिद गर्नु अगाडि त्यो कस्तो किसिमको हो, स्पेसिफिकेसन भनेको त्यसका विवरणहरू खुलाउनु पर्ने। जस्तो प्रिन्टर भन्यो, प्रिन्टर त प्रिन्टर कुन कम्पनीको हो, कति रुपियाँ पर्ने खालको हो, कुन साइजको छ, त्यस्तो खालको सबै विवरणहरू, कुन मोडल हो, त्यो खुलाइन्छ भने त्यसलाई स्पेसिफिकेसन भनिन्छ। योजना, नक्सा, डिजाइन वा ती विवरणहरू खुलाउनु पर्छ सामान खरिद गर्दाखेरि। अनि माल सामान खरिद गर्न पर्दाखेरि यो स्पेसिफिक स्पष्ट रूपमा बुझिने गरी उल्लेख गर्नुपर्छ। तर के हुन्छ भने कहिले कहिले स्पष्ट रूपमा खुलाउने भनेर ब्रान्डहरू, ट्रेडमार्क सबै एकैचोटि खुलाउन मिल्दैन। अर्को कुनै उपाय छैन भने ब्रान्ड खुलाइदिनुपर्छ। जस्तो कि हामीले सामान खरिद गर्दा डेल कम्पनीकै खरिद गर्ने भनेर डेल भनेर लेख्ने। किन यस्तो हुन्छ भने त्यो बाहेक अरू चाहिँ खरिदै नगर्ने त्यस्तो नहोस्, प्रतिस्पर्धा सबै बिच प्रतिस्पर्धा होस् भनेर हामीले सामान खरिद गर्दाखेरि कुनै टेन्डर निकाल्दा, कुनै अब सामान चिजबिजहरू सिल दरबाउ पत्रहरू माग गर्दाखेरि यो ट्रेडमार्कहरू, ब्रान्ड सकभर त्यो नपर्ने गरी सबैलाई खुल्ला होस् भनेर त्यो किसिमको गरिन्छ। अब कहिले कहिले उपाय छैन भने यो लेख्न सकिन्छ भनेर भनेको है, अरू धेरै गाह्रो कुरा केही छैन। बाधा पुर्याउन हुँदैन। यो प्रतिस्पर्धा जुन कम्पिटिसन हुन्छ, कम्पिटिसन हुँदा सस्तो सामान पाइन्छ, कम्पिटिसन भएन भने बढी तिर्नुपर्छ, कर्मचारीकै मिलिमतो हो कि भन्ने शङ्का हुन्छ। त्यही भएर प्रतिस्पर्धा चाहिँ सकभर बढी हुने किसिमले त्यो प्रक्रिया अपनाउनुपर्छ। खरिद गर्दाखेरि हामीले सारा खरिद अफिसमा बिल्डिङ बनाउनु पर्यो, बिल्डिङ बनाउनु परेको छ भने हामीसँग भएको पैसाले जसले सस्तो राम्रोमा बनाउँछ हामीले क्राइटेरिया छुट्याइदिन्छौँ। त्यो क्राइटेरिया छुट्याउँदा जसले राम्रो सस्तो बनाउँछ उसैलाई हामीले हायर गर्छौँ। त्यही भएर प्रतिस्पर्धा चाहिँ सीमित बनाइदिनु हुँदैन। लागत अनुमान तयार गर्नुपर्छ। के हो त लागत अनुमान भनेको? इस्टिमेट तयार पार्नुपर्छ। कुनै सामान खरिद गर्नु पर्यो है, कुनै खरिदको लागि तपाईँले यो सामान खरिद भन्दाखेरि खालि त्यही चिनी चियापत्ती या डेस्क बेन्च प्रिन्टर मात्रै खरिद होइन। हामीले बिल्डिङ बनाउनु पर्यो भने पनि त्यसलाई हामी खरिद नै भन्छौँ। अथवा अफिसमा करारबाट कर्मचारी राखेर काम ल्याउनु पर्यो, त्यसलाई पनि हामी खरिद भन्छौँ। त्यो अर्थ पनि हुन्छ है फेरि। ल, अब निर्माण कार्यको हकमा 1 लाख रुपियाँसम्म खरिद गर्न लागत अनुमान आवश्यक पर्दैन। तपाईँहरूको एउटा इम्पोर्टेन्ट क्वेसन यही हो, कति रुपियाँसम्मको खरिद गर्नुपर्दा निर्माण बाहेक है, कति रुपियाँसम्मको खरिद गर्दाखेरि लागत अनुमान गर्नु पर्दैन भनेर तपाईँहरूलाई क्वेसन सोध्छ। 1 लाख रुपियाँसम्मको इस्टिमेट गर्नु पर्दैन भनेर एन्सर लगाउने। तर जुन हाम्रो निर्माण कार्य छ, निर्माण कार्यमा 1 लाख होस् कि 20 रुपियाँ 30 रुपियाँ, अब यस्तो त के निर्माण हुन्थ्यो र, 40-50 हजारको भए पनि निर्माण कार्यको हकमा चाहिँ गर्नुपर्छ। कस्तो निर्माण हुन्छ त 40-50 हजारमा भन्नु होला, जस्तो कि ग्यारेजहरू बनाउन सकिन्छ, यसो टिनको छाप्रो साप्रो हाल्न सकिन्छ, त्यस्तोमा पनि फेरि इस्टिमेट चाहिँ गरिदिनुपर्छ। ल, अब यो एउटा इम्पोर्टेन्ट क्वेसन भइहाल्यो, स्वीकृत गर्नुपर्ने भनेको छ। लागत अनुमान स्वीकृत गरिदिनुपर्छ। सुरुको लागत अनुमानमा यो एकपटक स्वीकृत भएको डिजाइन लागत अनुमान संशोधन गर्नु पर्यो भने सुरुको लागत अङ्कमा 25% भन्दा बढी फरक परेमा वा त्रुटिपूर्ण डिजाइन गरेको वा अस्वाभाविक लागत तयार गरेको कारणले खरिद कार्य प्रभावित भएमा लागत अनुमान तयार जाँच स्वीकृत गर्ने पदाधिकारीले सो संलग्न परामर्शदाता प्रचलित कानुन बमोजिमका भागीदार, यो 25% भन्दा बढी फरक पार्न हुँदैन भनेको। यहाँ अब अरू क्वेसन भन्दा पनि सुरुको भन्दा 25% भन्दा बढी डिजाइनमा फेरबदल गर्यो, बढी पैसा लाग्ने भयो, 25% को पनि सीमा नाग्छ भने फेरि कारवाही हुन्छ। अर्को छ यहाँ खरिद गुरु योजना बनाउनु पर्ने। सार्वजनिक निकायले तोकिएको सीमाभन्दा बढी खरिद गर्दा खरिद गुरु योजना बनाउनु पर्छ। अब मैले तपाईँहरूलाई यति ऐन कानुन यति यो सार्वजनिक खरिद ऐन मात्रै भन्न पनि सक्थेँ, तर तपाईँको कस्तो हुन्छ भने यहाँ अब तोकिए बमोजिम भन्यो, तोकिए बमोजिम भनेको अब यहाँ त तोकेको छैन, नियमावली हेर्नु पर्यो, सार्वजनिक खरिद नियमावली पनि पढ्नुपर्छ भनेको त्यही भएर हो। त्यसमा के लेखेको छ भने 10 लाख भन्दा बढी खरिद गर्नु पर्यो भने खरिदको गुरु योजना बनाउनु पर्छ, मास्टर प्रोक्युरमेन्ट प्लान बनाउनु पर्छ है। खरिद गुरु योजना 10 लाख भन्दा बढीको छ भने अहिले हामी हेर्छौँ, एमसिक्यू पनि डिस्कस गर्छौँ। गुरु योजना बनाउनु पर्छ, मस्यौदा सूची तयार गर्नुपर्छ भनेको छ। यसमा खासै केही पनि छैन। निर्माण व्यवसाय योग्यताको छुट्टा छुट्टै लिस्टहरू बनाउनुपर्छ भनेको छ। खरिद कार्यको जिम्मेवारी भनेको छ। खरिद कार्यको जिम्मेवारी कसको हुन्छ भनेर क्वेसन सोध्छ के, इजी क्वेसन तपाईँहरूलाई। खरिद कार्यको मुख्य जिम्मेवारी भनेको सार्वजनिक निकायको प्रमुखको हुन्छ, कार्यालय प्रमुखको हुन्छ, हाकिमको हुन्छ भनेको। खरिद कार्यको जिम्मेवारी कसको हुन्छ भनेर सोध्छ। खरिद सम्बन्धी कार्य गर्ने गराउने जिम्मेवारी सम्बन्धित निकायको प्रमुखको हुन्छ। यसको अनुगमन मूल्याङ्कन कसले गर्छ? खरिद अनुगमन कार्यालयले गर्छ। ल, यसमा कागजातहरू, विभिन्न कागजातहरू फरक नपर्ने किसिमका मूल्याङ्कन बोलपत्र यस्तो यस्तो पेश गर्नुपर्छ भनेको छ। खरिद महाशाखा, शाखा, इकाइको जिम्मेवारी तोकिएको अधिकारीले सार्वजनिक निकायको स्वीकृत। यसमा खास कुरा केही छैन। अब यहाँ टाइप्सहरू छ। खरिद विधि छनौट गर्नुपर्छ। अफिसले, मानिलिनुहोस् तपाईँ कुनै अफिसमा काम गर्नुहुन्छ भने कुनै खरिद काम गर्नुपर्ने छ, सामानहरू भित्राउनु पर्ने छ भने टेन्डर खुलाउन पनि सकिन्छ। इन्टरनेसनल टेन्डर त ठुलो ठुलोमा गर्ने हो, इन्टरनेसनल टेन्डर खुलाएर पनि खरिद गर्न सकिन्छ। राष्ट्रिय स्तरमा खुला बोलपत्र आह्वान गरेर पनि खरिद गर्न सकिन्छ। यो टेन्डरै भनेको नेसनल लेभलको टेन्डर। सिलबन्दी दरभाउ पत्र भनेको, अनि सिलबन्दी भनेको गोप्य रूपमा खाममा बन्द गरेर मैले यतिमा गर्छु, मैले यतिमा गर्छु भनेर खामबन्दमा पेश गरिन्छ। जसले सस्तो रूपमा सिलबन्दी दिएको छ उसैलाई स्वीकृत गरिन्छ। सोझै खरिद भनेको बजारमा डाइरेक्ट गएर पनि सोझै खरिद गर्न सकिन्छ। अनि त्यस्तै गरेर उपभोक्ता समिति, जस्तो कि यो बाटोहरू घाटो निर्माण गर्दा अनि लोकल लेभलको जुन स्थानीय तहहरूले कामहरू गर्छन् तिनीहरूले उपभोक्ता समिति बनाएर काम गर्छ। लाभग्राही समुदाय पनि भन्न सकिन्छ। समिति बनाएर पनि खरिद गर्न सकिन्छ। अमानतबाट भनेको छ। यो अमानत भनेको धेरै किसिमले गर्न पाइँदैन। 1 लाखसम्मको सरसफाइ सम्बन्धी काम हुन्छन्, जस्तो कि टोयलेटको सेफ्टी ट्याङ्की सरसफाइ, अनि बारी या यो खेतबारीको, खेतबारी त अफिसको भन्दाखेरि अफिसको आफ्नो कम्पाउन्डको झारू खाल्ने, यसो इट्टा सिट्टा लगाइदिने जस्तो थोरै रकमको खर्च आउने त्यस्तो खालको अमानतबाट पनि गराउन सकिन्छ। ज्याला मजदुरी भने जस्तो है अमानत भनेको। अर्को एकमुष्ट विधि भनेको छ। एकमुष्ट विधि भनेको छ, एकमुष्ट दर हो। एकमुष्ट दर विधि भनेको यो एकमुष्ट दर विधि भन्नाले प्रत्येक इकाइको परिणाम र लागत अनुमानको कुल अङ्कभन्दा के कति घटी वा प्रतिशत कम गर्ने हो, बार्गेनिङ जस्तो एकमुष्ट रूपमा खरिद गर्न पनि सकिन्छ। त्यसरी बोलपत्र पेश गर्ने विधि भन्ने सम्झिनुपर्छ। सो कबोल गरी बोलपत्र पेश गर्ने, जस्तो एकमुष्ट रूपमा तपाईँले कति हामीलाई कति पर्सेन्टसम्म डिस्काउन्ट दिन सक्नुहुन्छ भनेर विभिन्न फर्महरूमा भनिन्छ। जसले चाहिँ कममा दिन्छ एकमुष्ट रूपमा त्यहीँबाट खरिद गर्ने सिस्टम हो यो। यो त्यति पारदर्शी नहुन सक्छ। बोलपत्रहरूबाट सिलबन्दी नै एक किसिमको सिलबन्दीकै जस्तो स्वरूप हुनु पर्यो। अर्को छ उत्पादक र अधिकृत विक्रेताद्वारा निर्धारित दरमा क्याटलग सपिङ, डाइरेक्ट कम्पनीमै गएर खरिद गर्ने भन्ने पनि हुन्छ। उत्पादक र विक्रेता, जस्तो कि धेरै उत्पादक र विक्रेता छ भने एकै ठाउँमा गएर खरिद गर्न पाइएन। कहिले कहिले के हुन्छ, आधिकारिक विक्रेता हुन्छन्, आधिकारिक विक्रेताकोमा गएर क्याटलग सपिङ गर्न सकिन्छ। यो अर्को एउटा टाइप्स हो। यसमा कम्पनीहरूको ब्रोसर हेरिन्छ, कागजातहरू हेरिन्छ, वेबसाइटमा राखेको हुन्छन्। ती माल सामान उत्पादन गर्ने कम्पनीले तोकेको मूल्यमा प्रतिस्पर्धा गराई खरिद विधि। अब आधिकारिक विक्रेता हुन्छन् 2-3 जना, 3-4 जना, जसकोमा सस्तो हुन्छ तिनीहरू बिचमा प्रतिस्पर्धा गरेर खरिद गर्ने हो। अब सीमित बोलपत्रले मात्रै भाग लिन पाउने, पहिले क्राइटेरिया छुट्याइदिन्छ। अनि लिमिटेड टेन्डरिङ, यो टेन्डरिङ भन्छ, क्राइटेरिया छुट्याएपछि सीमित हुन्छन् मान्छे या फर्महरू त्यहीँ, अनि तिनीहरू मात्रै भाग लिन पाउने भनेको बोलपत्र। जस्तो कि 1 करोडभन्दा तलको सेयर होल्डर, 1 करोडभन्दा कम जेठा भएको कम्पनीले भाग लिन पाउँदैन भनेर क्राइटेरिया बनाइदिन्छन्। 1 करोडभन्दा माथिका मात्रै भाग लिन्छन्। त्यस्तो छ भने लिमिटेड टेन्डरिङ।
अनि अर्को छ यो नयाँ लिने पुरानो दिने, बाई ब्याक मेथड, नयाँ लिने पुरानो दिने। यो कस्तो हुन्छ भने सामान एकै ठाउँमा स्टोर गरेर राख्दाखेरि त्यसले जनस्वास्थ्य र वातावरणमा असर पुर्याउन सक्छ है। जस्तो कि ठुल्ठुला जेनेरेटरहरू हुन्छ, अनि मेसिनरी औजारहरू हुन्छन्, त्यस्ता खालका ठुल्ठुलो सामानहरू, ट्रकहरू हुन सक्छन्। यस्ता ठुल्ठुला मेसिनरी सामानहरू चाहिँ हामीले कस्तो विधि भने नयाँ लिने पुरानो दिने, यस्तो मेथड पनि युज गर्न सक्छौँ। विशेष गरेर जनस्वास्थ्यमा असर पुर्याउने है, अनि त्यसलाई वातावरणको दृष्टिले लिलाम गर्न, भण्डारण गर्न पनि नमिल्ने यस्तो सामानमा यो नयाँ लिने पुरानो दिने। अब तपाईँलाई यहाँ यो कति किसिमका खरिद विधि हुन्छन् भनेर सोध्यो भने या हुन्छन् भन्दा पनि यो दफा 8 मा कति किसिमको खरिद विधिको उल्लेख गरिएको छ भन्यो भने 10 किसिमको उल्लेख गरिएको छ भन्ने। अब अर्को छ परामर्श सेवा। काउन्सेलिङ दिनुपर्ने हुन्छ, कहिले कहिले काउन्सेलिङ लिनुपर्ने हुन्छ। यो काउन्सेलिङ दिने लिने भनेको कस्तो भने अफिसमा जस्तो कि एआई टेक्नोलोजी भएको, हामीलाई कुनै अहिले नयाँ एआई नै छ, एआईको बारेमा जान्न मन लाग्यो, अफिसका कर्मचारीलाई सिकाउन मन लाग्यो, कम्प्युटर तालिम त्यसको हार्डवेयर सफ्टवेयरको कुराहरू सिकाइदिन मन लाग्यो, हामीले नजानेको विषयमा कसैसँग काउन्सेलिङ या कानुनी या अरू कुनै परामर्श लिनुपर्ने हुन्छ। जस्तै कि स्वास्थ्य सेवाको कर्मचारी अफिस छ, अब कुनै मुद्दा मामिला पर्यो, वकिल हायर गर्नुपर्ने हुनसक्छ, त्यो सबै परामर्श सेवा हो। त्यो परामर्श सेवा पनि खरिद अन्तर्गत पर्छ। यो परामर्श सेवा दुई किसिमले खरिद गर्न सकिन्छ। एउटा प्रतिस्पर्धात्मक प्रस्ताव पेसै गर्न सकिन्छ, अर्को काउन्सिलिङमा यसो बार्गेनिङ गर्ने सोझै वार्ताबाट पनि गर्न सकिन्छ। यो दुईटा किसिमको व्यवस्था गरिएको छ सेवा परामर्श खरिदमा। अब उपदफा 1 को खण्ड क को 7, 8, 9, 10 बमोजिम खरिद सम्बन्धी व्यवस्था तोकिए बमोजिम हुनेछ भनेको छ। यो 7, 8, 9, 10 भनेको यो एकमुष्ट विधि, उत्पादक, विक्रेता, यिनीहरू चाहिँ नियमावलीमा जे तोकेको छ त्यही हुन्छ, त्यही अनुसार गर्ने हो भनेर लेखेको छ। अब खुला रूपमा टेन्डर पनि आह्वान गर्न सकिन्छ। बोलपत्रदाता प्रस्तावदाताको योग्यताको विषयमा राख्न, योग्यता कस्तो भने फिक्स गरेर यही खरिद गर्ने भनेर चाहिँ, जस्तो तपाईँलाई एउटा कोही मन परेको छ अनि केटी कस्तो चाहिन्छ या केटा कस्तो चाहिन्छ भन्दाखेरि सबै उसैको मात्रै हुने गरी त्यसरी खरिद गरेर त्यसरी गर्न पाइँदैन। सबै अब यति पढेको, ब्याचलर पढेको, ल्याबै पढेको, फलानु एबाट नाम आउने, अनि त्यसपछि फलानु जिल्लाको, यसरी सबै तोकेर खरिद गर्न पाइँदैन। यो खरिद कार्यमा योग्यता सबै तोक्दिन पाइँदैन। कुनै कुनै चाहिँ तोक्न मिल्ने, तोक्नै पर्ने आवश्यक भएको सम्बन्धमा योग्यता निर्धारण गर्नुपर्छ, नत्र बेसिक कुरा तोकिदिने, अरू चाहिँ खुला छोड्नुपर्छ। यिनै नै कुरा लेखेको छ है यहाँ। ल अर्को एउटा जुनसुकै कुरा लेखिएको भए तापनि योग्यता आवश्यक पर्ने भनी सार्वजनिक निकायबाट निश्चित गरिएको निर्माण कार्यमा बाहेक 2 करोड रुपियाँसम्मको लागत अनुमान भन्दा कम लागत अनुमान भएको निर्माण कार्य खरिदमा योग्यता निर्धारण गरिने छैन। 2 करोडभन्दा तलको खरिद छ भने योग्यता निर्धारण गर्ने होइन। योग्यता निर्धारण गर्दाखेरि प्रतिस्पर्धा खुम्चिन्छ, सबै भाग लिन पाउँदैनन्। प्रतिस्पर्धा कम हुँदाखेरि चलखेलको सम्भावना हुन्छ, आर्थिक चलखेल। ल यही भनेको 2 करोडभन्दा कमको मा चाहिँ यो गर्नु हुँदैन, यो सीमित गर्नु हुँदैन। अब हामीलाई परिच्छेद 2 मात्रै पढ्न भनेको छ साथीहरू। 2 मा यति कुरा छ।
उठल बाटी हमें। उठल बाटी।
ल अब यो बोलपत्र तयार गर्ने यस्ता यस्तै विषयहरू छन्।
सोच सुन न।
परिच्छेद 2 भनेको यति हो। अहिलेसम्म मैले भनेको तपाईँहरूलाई 10वटा किसिमको प्रयोग, 10वटा किसिमको खरिद, खरिदको जिम्मेवारी कार्यालय प्रमुखकै हुन्छ भन्ने कुरा गरेँ। अनि अनुगमन गर्ने एउटा अनुगमन कार्यालय नै हुन्छ खरिदको। यो 10वटा विधि भने। अनि अर्को कुरा यहाँ एउटा इम्पोर्टेन्ट कुरा के भन्यो भने यो 2 करोडभन्दा कमको चाहिँ मा योग्यता निर्धारण गर्न हुँदैन है भनेर पनि लेखेको छ। र एउटा सबैभन्दा इम्पोर्टेन्ट कुरा यहाँ निर्माण कार्यको हकमा बाहेक 1 लाख रुपियाँसम्मको खरिद गर्दा लागत अनुमान इस्टिमेट तयार गर्नु पर्दैन भनेर लेखेको छ। अब म तपाईँहरूलाई यो नियमावली देखाउँछु। यो नियमावली त यहाँ यो पनि पछिल्लो संशोधन भएको छ। नियमावलीमा मैले तपाईँहरूलाई अरू धेरै कुरा देखाउँदिनँ, नियमावली पढ्नु पर्दैन।
यो नियमावली प्रदेश फरक फरक हुन्छ सर?
सर।
प्रदेश पछि फरक छ यो।
सर।
हजुर।
यो 2 करोड भन्दा तल चाहिँ गऱ्यो भने के हुँदैन भन्नुभयो नि, त्यो अलि बुझिनँ कि सर मैले।
2 करोड भन्दा तलको लागि त्यो यो योग्यता निर्धारण गर्नु हुँदैन। अघि मैले केटा र केटीको बिहाको जस्तो कुरा गरेको थिएँ नि।
हजुर हजुर।
फिक्स रूपमा सबै यही हुनुपर्छ भन्ने जस्तो क्राइटेरिया बनाएर
सबै छुट्याएर त्यस्तो गर्न मिलेन।
त्यसरी सबै क्राइटेरिया बनाइदिएर यही मात्रै हो भने जसरी त्यसरी गर्न पाइँदैन भनेको हो। अब फेरि न्यूनतम निर्धारण चाहिँ गर्न पाइन्छ। फेरि अब कालो सूचीमा परेको यस्तो चाहिँ पाएन, अनि फर्म भनेको यस्तो खालको हुनुपर्छ, त्यो सामान्य क्राइटेरिया त योग्यता राखिन्छ नै है। फेरि जुन पाइ त्यही कम्पनीमा गरिँदैन। तपाईँहरूले बुझ्ने त्यहाँ 2 करोडभन्दा तलकोमा योग्यता निर्धारण गर्नु हुँदैन भन्ने लेखेको छ। ल, खरिद गुरु योजना मैले तपाईँहरूलाई थोरै कुराहरू यो नियमावलीको तपाईँहरूलाई भन्न चाहिँ भनेको छैन, नियमावली पढ भनेर भनेको छैन।
लुम्बिनी प्रदेशमा छ।
लुम्बिनी प्रदेशमा नियमावली भनेको छैन, खालि त्यो प्रदेशकै नियमावली भनेको हो। मैले यो देखाएको तपाईँहरूलाई लुम्बिनी प्रदेशको होइन, यो भनेको अहिलेको सार्वजनिक खरिद ऐन 2063 नियमावली देखाउँदैछु। यसमा खरिदको गुरु योजना तयार गर्नुपर्ने भन्ने छ। अब गुरु योजना कतिको तयार गर्नुपर्छ भन्दा 1 वर्षभन्दा बढी अवधि सञ्चालन हुन्छ। कुनै एउटा आयोजना छ है, एयरपोर्ट बनाउने आयोजना छ, त्यो त बहुवर्षीय हुन्छ, 1 वर्षमा त सकिँदैन। त्यसो हो भने त्यस्तो सञ्चालन गर्दा खरिद गर्दा गुरु योजना कतिको तयार गर्नुपर्छ भन्दा 10 करोड रुपियाँ भन्दा बढीको बनाउनु पर्छ भने गुरु योजना तयार गर्नुपर्छ। 10 करोड भन्दा धेरै लागत लाग्छ, 10 करोड भन्दा बढीको खरिद हो भने त्यसमा खरिदको गुरु योजना बनाउनु पर्छ। एउटा क्वेसन यो हो तपाईँहरूले जान्नुपर्ने। अब यसमा मोटामोटी कसरी काम गरिन्छ के के भनेर लेखेको हुन्छ। अर्को एउटा वार्षिक खरिद योजना बनाउनु पर्छ। 10 लाख रुपियाँभन्दा बढीको हो भने अघि कति थियो?
10 करोड।
10 करोड भन्दा बढी चाहिँ गुरु योजना बनाउने, 10 लाख भन्दा बढी छ भने चाहिँ वार्षिक खरिद योजना मात्रै हो। गुरु भन्ने शब्द छैन है यहाँ। गुरु योजना भनेको अलि ठुलो, 10 करोड, एउटा जिरो बढी कि दुईटा जिरो बढी हुन्छ, दुईटा जिरो बढी हुन्छ। वार्षिक 10 लाख रुपियाँभन्दा बढी छ, 10 लाख भयो भने खरिद योजना, वार्षिक खरिद योजना, गुरु योजना बा यो खरिदको गुरु योजना भनेको 10 करोड। अब अर्को कुरा छ यहाँ, ल लागत अनुमानको स्वीकृति भनेको छ। 5 करोड रुपियाँसम्मको जुन अघि लागत अनुमान बनाउनुपर्छ, लागत अनुमान बनाउनुपर्छ भन्दै थिएँ नि मैले, 1 करोडसम्मको त 1 लाखसम्मको त लागत अनुमानै बनाउनु पर्दैन भनेको थिएँ नि अघि। अब लागत अनुमान बनाउनु पर्ने 5 करोडभन्दा पनि बढी छ भने सेक्सन अफिसरसम्मको राजपत्राङ्कित तृतीय श्रेणीको कार्यालय प्रमुखबाट साइन गराउनु पर्छ। यो लुम्बिनीमा फरक छ फेरि। 10 करोड रुपियाँसम्मको छ भने राप द्वितीय भनेको उपसचिव हो है साथीहरू, यो शाखा अधिकृत हो, यो उपसचिव लेभलको हाकिम हुनुपर्छ लागत अनुमान स्वीकृत गर्न।
20 करोड रुपियाँभन्दा बढी छ भने अब यो सहसचिवबाट सिग्नेचर गराउनुपर्छ। परामर्श सेवा छ, यो परामर्श, यो लागत अनुमान कोबाट स्वीकृत 20 करोड भन्दा बढीको छ भने विभागीय प्रमुखबाट स्वीकृत गराउनुपर्छ। यो लागत अनुमान स्वीकृत गर्ने अधिकारी हो। अब यो
Excuse me sir.
लागत अनुमान, एकैछिन है, लागत अनुमान देखाएको अधिकारीबाट स्वीकृत हुनुपर्छ। यो नियम 12 बमोजिम तयार भएको भनेर लेखेको छ। यो नियम 12 भनेको परामर्श सेवाको लागि हो। परामर्शको लागि सेवा लिँदाखेरि अब यो फरक छ है। फेरि 20 लाखसम्मको, अघि यहाँ यो करोड करोडको कुरा थियो परामर्श सेवाको लागि, अलिक लाख लाखमा कुरा छ। 20 लाखको भने सेक्सन अफिसर, 50 लाखको लागत अनुमान हो भने यो उपसचिव लेभलको, राप द्वितीय भनेको उपसचिव हुन्छ है। 1 करोडसम्मको हो भने यो सहसचिवबाट, राप प्रथम श्रेणीको, 1 करोड भन्दा बढीको छ भने विभागीय प्रमुखबाट। के भन्दै हुनुहुन्थ्यो चन्द्रिकलाजीले हो, चित्रकलाजीले?
हजुर सर, जस्तो कि हाम्रो लुम्बिनी प्रदेशमा त सार्वजनिक खरिद 2063 परिच्छेद 2 मात्रै भनेको छ नि त, हजुरले यो पढाइरहेको नियमावली है।
यो सार्वजनिक खरिद नियमावली। अब तपाईँको त त्यसमा
योबाट पनि आउँछ सर।
यस्तो छ, यसमा एउटा दुईटा क्वेसन यति मैले अहिले भनेको मात्रै भन्छु, यहाँभन्दा बढी भन्दिनँ। यति कुरा चाहिँ यसो हेर्नुहोस् भनेर आँखा चाहिँ यसो लगाउनु पर्यो। यति मात्रै है। जस्तो कि तोकिए बमोजिम भन्यो नि त उता एनमा, तोकिएको कति हो भन्ने त थाहा भएन, त्यही भएर मैले यतिसम्म देखाएको। यो
त्यो हजुरले हाइलाइट गरिदिनु भएको पढ्यो भने त पुगिहाल्छ है सर।
हाइलाइट गरेको मात्रै हेर्नुहोस्, धेरै टाउको नदुखाउनुहोस्, हाइलाइट गरेको विषय मात्र हेरिदिनुहोस्, अरू चाहिँ पर्दैन। यहाँ मैले केही हाइलाइट गरेको छु। अब यसमा कहिले यो क्वेसन पनि आउन सक्छ कि नेपालमा उत्पादन गरेको सामान छ भने 15% भन्दा बढी महँगो छ, 15% सम्म महँगो छ भने पनि नेपालकै खरिद गर्नुपर्छ। ल यो एउटा अर्को यो आपूर्तिकर्ताबाट यो अलिअलि अब हेर्न मन लाग्यो हेर्नुहोस्, यिनीहरू चाहिँ मैले भन्दिनँ तपाईँहरूलाई। ल तपाईँको एक्स्ट्रा एक्टिभिटिजमै सीमित हुने भयो है त्यो कुराहरू। अब यसमा एउटा यो तपाईँले भनेको हो लुम्बिनी प्रदेशको लागि एक्स्ट्रा, यो लुम्बिनी प्रदेशकै सार्वजनिक खरिद ऐन हो। लुम्बिनी प्रदेशकै सार्वजनिक खरिद ऐन हो। आज मैले तपाईँहरूलाई नै एकछिन टाइम दिनुहोस् है, 9:15 सम्म नै म तपाईँहरूलाई क्लास लिन्छु। यसमा यो कुन ऐनबाट बनेको यति क्वेसन मात्रै सोध्न सक्छ तपाईँहरूले। लुम्बिनी प्रदेशको सार्वजनिक खरिद सम्बन्धी नियमावली, यो नियमावली हो। नियमावली भनेको एउटा ऐनबाट आएको हुन्छ, कुन ऐनबाट ल्याइएको हो भनेर क्वेसन सोध्ने, यति मात्रै क्वेसन नै सोध्न सक्छ। प्रशासकीय कार्यविधि नियमन गर्ने ऐन, प्रशासकीय कार्यविधि नियमन गर्ने ऐनबाट यो नियमावली बनाइएको हो। अब तपाईँहरूले के छ भने एक त सार्वजनिक खरिद ऐन भन्ने पनि तपाईँहरूको सिलेबसमा छ, परिच्छेद 2 मात्रै। अर्को के छ भने लुम्बिनी प्रदेशकै सार्वजनिक खरिद सम्बन्धी नियमावली भनेको छ, खरिद सम्बन्धी प्रक्रिया हो कि के भनेको छ, त्यो भनेको यही नियमावली पढ भनेको। अब यो बुझिहाल्नुभयो, प्रशासकीय कार्यविधि नियमन गर्ने यो ऐनबाट यो ऐन ल्याइएको। यसमा नाम अलिकति गाह्रो छ कि, जस्तो सार्वजनिक खरिद भन्ने नै यहाँ नामै छैन, प्रशासकीय कार्यविधि नियमित गर्ने ऐनबाट यो ल्याइएको। ल यही भनेको छु। विभागीय प्रमुख अब तपाईँहरूले बुझ्नुहुन्छ 11औं लेभलको अफिसर हो। अघि मैले जुन भने तपाईँहरूलाई, अब यहाँ आउँछ कि 1 करोडसम्मको लागत हो भने कसले स्वीकृत गर्नुपर्छ? त्यहाँ लेखेको थियो राप तृतीय भनेर। अब हाम्रो प्रदेशको हो यो, छैटौँ कम्तीमा छैटौँ भन्दा माथि हुनुपर्छ है, छैटौँ कम्तीमा छैटौँ लेभलको। अघि त्यो पढ्नु र यो पढ्नु तपाईँहरूलाई धेरै फरक छैन। सार्वजनिक खरिद नियमावली मैले जुन देखाएँ अघि त्यो र यसमा एउटै कुरा, 1 करोडसम्मको छ भने छैटौँसम्मको या राप तृतीय, 5 करोड रुपियाँसम्मको छ भने नवौँसम्मको। अघि चाहिँ कति थियो सार्वजनिक खरिद यो नियमावलीमा?
सचिव।
उपसचिव भन्ने थियो, पैसा त्यही हो कि होइन भनेर। यहाँ लागत अनुमान स्वीकृति गर्ने यहाँ 5बाट स्टार्ट थियो, 5, 10, 20 अनि 20 प्लस। यो अधिकृत, उपसचिव, उपसचिवभन्दा माथि सहसचिव अनि त्यसपछि सचिव, विभागीय प्रमुख भनेको सचिव हो। 5बाट स्टार्ट थियो, यहाँ चाहिँ प्रदेशको हकमा 1बाट स्टार्ट छ। 1 भयो भने छैटौँ प्लसको अफिसर, 5 प्लस भयो, 5 करोडभन्दा बढी भयो भने नवौँ तहको अफिसर, 5 करोडभन्दा बढी लागत अनुमान छ भने 11औँ तहको अफिसर है, वा राप प्रथम श्रेणीको भनेको पनि सहसचिव हो। ल, यति कुरा लेखेको छ, तपाईँहरूले यो तिनवटा कुरा जान्नु पर्यो। लुम्बिनी प्रदेशको जान्नु पर्दा यहीबाट क्वेसन आउँछ तपाईँहरूलाई। 1 करोडभन्दा बढीको लागत अनुमान कसले स्वीकृत गर्छ, कुन तहको अफिसरले स्वीकृत गर्छ? छैटौँ प्लसकोले, छैटौँ भन्दा कम्तीमा छैटौँ भन्दा माथिको हुनु पर्यो। 5 छ भने नवौँ, 5 करोडभन्दा बढीको छ भने 11औँ तहको अधिकृतले। ल, अब सेवा परामर्श छ भने 10 लाखबाट स्टार्ट छ छैटौँले। यो अङ्क जान्नुभयो भने त अरू मिलाइहाल्नुहुन्छ। 10 लाखबाट सुरु छ सेवाको, लागतको 1 करोड छ लुम्बिनीमा।
कथी कथी बतुआता तोहरे अकेले अकेले?
25 लाख भयो भने सेकेन्ड क्लासको अफिसरले वा नवौँ लेभल, नाइन्थ लेभलले, 25 प्लस भयो भने विभागीय प्रमुख राप प्रथम श्रेणीको वा 11औँ तहको अफिसर।
कथी बतुआत हो? कभी से हम देखा थी भाभी फोन आता तबो चुप्पे चुप्पे हर बाहर जाके बतुआता।
यति सकिन्छ।
सकिन्छ।
ल, मैले देखाएको चाहिँ तपाईँहरूले सक्नुहुन्छ।
फेल हो गिल्टी के पूछा तबो बतुआता चुप्पे चुप्पे।
यो अङ्क चाहिँ बरु अहिलेको अहिले तपाईँहरूलाई याद हुन्छ हुँदैन, एकचोटि फेरि हेर्नुहोस्, यो याद हुन्छ। यही क्वेसन नै आउँछ तपाईँहरूलाई, यही क्वेसन, यो लागत अनुमान स्वीकृति यदि आयो भने यही क्वेसन आउनुपर्छ।
मितान कहि देलती पढाइ 15 गते से होई कहिके।
ल, अरू थोरै एउटा केही कुरा छ। यो घर भाडा, जस्तो अफिसले घर भाडामा पनि लिन सक्छ है, कार्यालय राख्दाखेरि घर भाडामा लिन सक्छ।
हम्म।
यदि प्रदेशको राजधानी छ भने घर भाडा लिँदाखेरि त्यहाँ मुख्यमन्त्री कार्यालयको नाइन्थ लेभलको अफिसर चाहिँ अध्यक्ष भएको एउटा समिति हुन्छ।
अपन बाबा से कथी सल्लाह करत हो बाहरे जाए?
त्यो समितिले घर भाडा लिनको लागि सिफारिस गर्छ है। फेरि भने प्रदेशको राजधानीमा छ भने मुख्यमन्त्री कार्यालयको कम्तीमा नाइन्थ लेभलको अफिसरले अध्यक्षता गर्छ एउटा समिति।
से ज्यादा सुविधा नहीं समझता है।
यो समितिमा 5 जना सदस्य हुन्छन्। यो 5 जनाको समितिको यो 5 जना भएको समितिले सिफारिस गर्छ। सदस्य सचिव भनेको त्यही मुख्यमन्त्री, यहाँ मुख्यमन्त्री छ यानि मुख्यमन्त्रीको सातौँ लेभल, यहाँ नाइन्थ लेभलको अफिसर, यहाँ सातौँ लेभलको अफिसर। अब प्रदेश बाहेकको अरू जिल्लामा सिडिओ, सजिलो छ है साथीहरू, के हो के हो पढे जस्तो नभन्नुहोस्। सिडिओ कार्यालयको यो सिडिओ नै के हुन्छ, अध्यक्ष हुन्छ। केमा घर भाडा लिनु परेको छ अफिसले प्रदेश राजधानीभन्दा बाहिर, जस्तो कि अब गण्डकी प्रदेश हो भने बागलुङमा, गोर्खामा या पर्वतमा, त्यस्तै गरी बागमतीमा हो भने धादिङमा, चितवनमा घर भाडामा लिनु पर्यो भने प्रमुख जिल्ला, अब मैले चाहिँ लुम्बिनीकै भन्नुपर्ने हो, लुम्बिनीको जुन दाङ बाहेकको, दाङमा छ राजधानी, दाङ बाहेकको अब बुटवलतिरको रूपन्देहीमा, कपिलवस्तुमा लिन पर्यो या गुल्मीमा लिनु पर्यो लुम्बिनी प्रदेशको भने चाहिँ अन्य जिल्लाको हकमा सिडिओ समिति, सिडिओ चाहिँ अध्यक्ष हुन्छन्, ती अध्यक्ष भएको समितिले ल फलाना ठाउँमा लिन ठिक हुन्छ भन्छ यो समितिले।
हो बाकी हम नहीं सकती। हम भाभी फोन करके पूछा थी कथी हम अकेले बाहर जाके बतुआता बतुआ कहिके। खाना खाए कि नाइ पची डरता कि हम।
यो जुन यो सदस्य फेरि 1 2 3 4 5, यो 5 जनाको समितिको यो सदस्य छ। यही समितिले भन्छ अनि बल्ल घर भाडा लिन पाइन्छ।
लोगों के बस बैठा फरवादे घरे पठा देती गोरू नहीं पाता।
यत्तिकै जथाभावी जहाँ मन लाग्यो त्यहीँ लिन पाइँदैन घर भाडामा राख्दा। सिडिओ अध्यक्ष भएको यो समितिले सिफारिस गर्नुपर्छ। ल, बोलपत्र स्वीकृत गर्ने भनेर यहाँ अर्को क्वेसन छ एउटा। 3 करोडसम्मको बोलपत्र 6th लेभलको अफिसरले गर्छ, 7 करोडसम्मको 9th लेभलले गर्छ, 7 करोडभन्दा बढी 11औं तहको अफिसरले गर्छ।
गिर्जामा त बहुत गिर्जा के आड़ में बाहरे जा जा बोलता।
अब मैले एमसिक्यू राखिदिएको छु ग्रुपमा, तपाईहरुले एकचोटि हेर्नुहोला, सल्भ गरेर आउने प्रयास गर्नु, सल्भ गर्नुहोस्।
खटिया से उठे नहीं, हिले नहीं, सुटके नहीं। तबे आज बाहर जा जा बोलता के नहीं।
यो मैले जुन जुन हाइलाइट गरिदिएको छु प्राय त्यसैमा आधारित भएर एमसिक्यू क्वेसनहरू बनेको छ। त्यो क्वेसनहरू तपाईहरुले हेरेर आउने प्र्याक्टिस गर्नुहोस्। भोलि म तपाईहरुलाई डिस्कस गराउँछु।
विनय से करता का अपन बाबा विनय से करता।
ल, सोझै खरिद गर्दाखेरि एउटा सिफारिस समिति हुन्छ। अब यहाँ पनि सार्वजनिक खरिद ऐनको बारेमा लेखेको छ कि यी साथीहरू, सार्वजनिक खरिद ऐन 2063 भनिदियो, जुन हामीले अघि हेऱ्यौँ सङ्घले बनाएको सार्वजनिक खरिद थियो। यो सोझै खरिद गर्दाखेरि कसको संयोजकत्वमा भएको समितिले सिफारिस गरे अनुसार बल्ल सोझै खरिद गर्न पाइन्छ भनेर क्वेसन सोध्छ। प्रमुख सचिव संयोजक हुन्छ। त्यो यो चारवटा समिति, यो प्रमुख सचिव जुन सदस्य भएको, यो चारजनाको सदस्य भएको यो प्रमुख सचिव चाहिँ संयोजक भएको समिति छ।
विनय फोन कैले हम ऐली तब्बे फोन करत है, देखत यहाँ पहिले फोन करत रहे, देखा तब अपन बाबा फोन करत है।
यो समितिले सोझै खरिद गर्न सिफारिस गरेपछि बल्ल खरिद गर्न पाइन्छ। प्रमुख सचिव सोझै खरिद गर्ने समितिको संयोजक हुँदा रहेछन्।
फुफा तक हमें 7 बजे बाबा फोन करे कहला, लेकिन फोन नहीं उठाते के 7 बजे फुरुर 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 फोन करता।
ल, यो प्रमुख सचिव भन्ने आउन सक्छ, सोझै खरिद गर्ने समिति।
कहती ए भगवान एकर कथी सीक्रेट बा, ई हम ई कोठरिया में कि यहाँ से निकल के उ कोठरिया जाता, उ कोठरिया जाके हेरत के बात करता तोहरे जा।
यो एउटा के हो, यो भेरिएसन आदेश भनेको छ। यो भेरिएसन आदेश भनेको पहिला गरेको अनुमानभन्दा थोरै फरक हुने भयो, भेरिएसन हुने भयो भने 5% सम्म भेरिएसन भयो भने 9th लेभलको अफिसरले गर्न सक्छ है, त्यो आदेश दिन सक्छ चेन्ज गर्ने। 5% भन्दा माथि 15 सम्म गयो, 5 र 15 को भयो भने राप प्रथमले 11औं लेभलले दिन सक्छ।
ए तब्बे कहा थे फुफा से बोला कि नहीं काहे माया मार लेता करत है काल्हे।
15% भन्दा माथि 25% सम्म छ भने मन्त्रालयकै सचिव जुन 11औं लेभलको हुन्छ, त्यो 11औं लेभल 11औं मन्त्रालयको सचिव अझै 12औं हुन्छ होला, 12औं लेभल 11औं भन्दा माथि हुनु पर्यो।
कबो जिंदगी फुफा नाव नहीं लही आज काहे ऐसन बोलता।
प्रथम श्रेणीको विभागीय प्रमुख, त्योभन्दा माथिको मन्त्रालयको सचिवले चाहिँ यो भेरिएसन आदेश दिन सक्छ। 25% भन्दा माथि गयो भने मन्त्री परिषदकै सिफारिस लिनुपर्छ। 25% भन्दा बढी भेरिएसन गर्नु पर्यो भने मन्त्री परिषदले भन्नुपर्छ। ल, जुनसुकै कुरा लेखिएको भए तापनि 15% भन्दा माथि भनेको यही भनेको छ। 15% भन्दा माथि छ भने मन्त्रालयकै सचिवले गर्न सक्छ। यो एउटै कुरा हो है, तल हेरे पनि यहाँ हेरे पनि। ल, सार्वजनिक खरिद अनुगमन कार्यालयले अनुगमन गर्न सक्छ, यति हो।
काहे कहा का फुफा से फोन करला कि नहीं, काहे माया मारले बा।
यो जुन हाइलाइट गरेको थोरै पार्टहरू मात्रै छ, तपाईहरुले अङ्क सम्झिनु भयो भने यो ऐन गाह्रो छैन।
कहती ई भगवान कथी एकर सीक्रेट बा, इतना फुफा के माया लागता।
ल, मैले आज यति 9:15 सम्म तपाईहरुलाई क्लास गराउँछु भनेको छु। ल, यति कुराहरू मैले तपाईहरुलाई आज भने। यो ऐन कानुन, यो ऐन अलिक गाह्रो छ साथीहरू, यो सार्वजनिक खरिद ऐन अलि अङ्क अङ्क हेर्नुपर्छ, यो अलिकति गाह्रो छ।
पढ़ाई लिखाई जीरो चल रही अब होते
मैले तपाईहरुलाई लुम्बिनी प्रदेशको सार्वजनिक खरिद ऐन अनि सार्वजनिक खरिद ऐन 63 र नियमावलीको थोरै कुरा, यति कुरा सार्वजनिक खरिद सम्बन्धी विषयमा तपाईहरुलाई आजको क्लासमा फोकस गरेँ र वातावरण संरक्षण ऐन चाहिँ हामी सकिसकेका छौँ।
वह मोछवा बुझिए।
यति अब यो तिनवटा जुन यो तिनवटामा आधारित भएर या सार्वजनिक खरिद सम्बन्धी एमसिक्यू हामी भोलिको क्लासमा डिस्कस गर्छौँ।
एक दिन हमर फोन कैन हते का कहते साली से बात कराओ काहे हम केहू से बात करे वाला नहीं होली।
आजको क्लासको सम्बन्धमा केही जिज्ञासा छ भनी राख्न सक्नुहुन्छ या अन्य कुराहरू पनि सोध्न सक्नुहुन्छ।
देवते हम फोन धैली, अपने बोले कोई बोला नहीं तो हम फोन धैली।
आजलाई हजुर हजुर कृष्णजी।
हजुर सर। यो हजुरले 5% अनि त्यसपछि गएर 15%हरू भेरिएसन सम्बन्धी अलिक बुझाइदिनु न।
यो भेरिएसन जुन लुम्बिनी प्रदेशको यो एनमा हो तपाईँले भनेको, यो भेरिएसनको कुरा भनेको आयोजना बन्यो, त्यो आयोजना बनिसकेपछि यो पहिला एउटा अनुमान गरिन्छ होइन। अनुमान जस्तो एक करोडको कुनै आयोजना गर्नु पर्यो भनेर आयोजना पहिला अनुमान गरिन्छ। अनि त्यो अनुमान गर्दाखेरि पछि चाहिँ केही कारणले त्यो अनुमानभन्दा बढी भेरिएसन गर्नु पर्यो, थप बनाउनु पर्यो है भने 5% सम्मको भेरिएसन चाहिँ नाइन्थ लेभलको अफिसरले स्वीकृत भेरिएसन आदेश गर्यो, ओके छ त 5% सम्म भनेर आदेश गर्छ भने आदेश गर्न सक्छ है। नाइन्थ लेभलको
भेरिएसन भनेको फरक जस्तै।
फरक जस्तै हो, हाम्रो इङ्ग्लिसमा जुन भेरिएसन हुन्छ त्यही नै हो, फरकपन जस्तो।
हजुर।
पूर्वानुमान जुन पहिला अनुमान गरिएको हुन्छ त्यो अनुमान गरेको भन्दा फरक परिस्थिति आएर चेन्ज गर्नु पर्यो भने चाहिँ भेरिएसन हो।
दिमाग खराब
5% सम्मको भेरिएसन नाइन्थ लेभलको अफिसरले, 5देखि 15सम्म फर्स्ट क्लासको अफिसर भए 11औँ तहकोले, 5देखि माथिको 5देखि 15सम्मको 11औँ तहको
नहीं बताता कभी नहीं पूछत है। हमन बाबा से बात फोन आता तब से पूछत हम नहीं
11औँ तह प्रथम श्रेणीको
अफिसरले
कथी करबो कथी
विभागीय प्रमुखले।
वा प्रथम श्रेणीको विभागीय प्रमुखले, रापा प्रथम श्रेणीको 15% भन्दा बढी मन्त्रालयको सचिवले गर्छ।
मोबाइल खोल नहीं बोलता, नहीं बताता कुछ नहीं बात फोन कहल अइली तो 5 बजे फिर फोन करत है।
हजुर सर।
ल, 25% सम्मको सचिवले पनि गर्न सक्दैनन्, मन्त्री परिषदले नै गर्नुपर्छ।
तब कहा कथी फोन करत है चिन्ह तोर से फिर वापस आउन डटली तब धैले।
ए हजुर सर, हजुर।
कहत है बाबा 7 बजे फोन कर कहल नहीं 7:30 बजे फोन कैल।
ल, अलिकति गाह्रो गाह्रो कुराहरू छन्, तपाईँहरूले पक्कै यो अलि गाह्रै लागेको छ, मलाई थाहा छ, यो ए नै अलि गाह्रो छ। हामी यसमा आउने क्वेसनहरू चाहिँ अब एउटा क्वेसन आउने हो साथीहरू, बढीमा आयो भने एउटा क्वेसन।
कहत है बाबा फोन नहीं उठाता, काहे नहीं तो फोन करी। फिर फिर मोबाइल लेके हटे जाता बाहर जाके बतलाता खूब।
यहाँ मैले केही एमसिक्यूहरू राखेको छु तपाईँहरूलाई, यो यहाँ पनि एमसिक्यूहरू छ। यस पछाडिकोमा एमसिक्यू छ, यसमा प्र्याक्टिस गर्नु होला है, प्र्याक्टिस गरेर आउनु, भोलि हेरौँ न।
हाँ, हमी बता देली कहते मौसी बताए हम भिडियो एडिट भ्यूज जाता हम बता देली।
यो लुम्बिनी प्रदेशको खरिद नियमावली सम्बन्धी यो एमसिक्यूहरू छ,
अत्ते यूट्यूब हिम चलाता टिकटक हिम चलाता भिडियो के कहे।
यो हेर्न सक्नुहुन्छ। र म अहिले सार्वजनिक खरिद ऐनको पनि म राखिदिन्छु तपाईँहरूलाई। त्यहाँ टिक लगाएको छ सायद, म टिक लगाएकोमा ओभरराइड गरेर धेरै धेरै लेखेर पठाइदिन्छु है त। प्र्याक्टिस गर्नुहुन्छ कि एन्सरै सहितको हालिदिउँ अहिले?
कुछ नहीं कैले बा। एक दिन देहल एक जोन दिन कहते उहे दिन
त्यो पनि बाँकी छ सर, एन्सर लगाएर त्यो पनि।
भिडियो बनाइल बा एडिट करल जनते नहीं बा।
एउटा एन्सर नभएको अनि एउटा एन्सर भएको हालिदिनु न, सजिलो हुन्छ। पहिला त्यो प्र्याक्टिस गर्ने अनि त्यसपछि त्यसलाई उ पनि गर्नु।
ल, दुईटा त अब भोलि हामी क्लासमा नै डिस्कस गरिहाल्छौँ, एन्सर नलगाएको पार्ट हालिदिन्छु।
क्यापकट में अच्छा नहीं चलाता।
ए हुन्छ सर, हस्।
एमन नहीं बताता।
ल, ओके, आजलाई यति गरौँ।
तब कहता मौसी तू एडिट करता, कहते हम नहीं करब, कहते हम नहीं हम नहीं करब
तपाईँहरू सबैलाई धन्यवाद, गुड नाइट है त, बाई बाई।
हस् सर, हस्, bye bye sir, good night.
Sir, हिजोको बाँकी थियो सर, नलगाएको पठाइदिनु भएको छ, त्यो लगाएर पठाइदिनु।
म पठाइदिन्छु।
सर, यो यसको पिडिएफ पनि हालिदिनु नि त्यो एन।
ल, तपाईँहरूले ग्रुप हेर्नु भएको छ, हेर्नु भएको छैन? मैले राखिदिइसकेको छु।
हेरिसकेछु।
कहाँ चल जाई।
अघि राखिदिइसकेँ क्लासभन्दा अगाडि।
हुन्छ सर।
के पठाई कहस न के पठाई जायस भड़िया माजस रहेस।
ल, thank you so much, bye bye.